दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा एकजना युवा जो लामो समयदेखि देशमा राजा चाहिन्छ भनेर चाहिँ उकालो गर्दै हिँडिराख्नु भएको छ, सन्तोष राजावादीसँग संवाद गर्छु। आज उहाँका विचारधारालाई माउन्टेन संवादमा चाहिँ सम्प्रेषण गर्नेछु। किन उहाँले उकालो गरिराख्नु भएको छ त? राजा ल्याउनुपर्छ, संहिता खारिज गर्नुपर्छ भने युवाले यो स्वर किन चर्काइराख्नु भएको छ त? किन यो काँध थाप्नुभयो त? किन गणतन्त्र उहाँलाई ठिक लागेन त भन्ने पाटोमा संवाद गर्नेछु। के राजा आउन सक्छ? सम्भावना छ? के कारणले राजा आउन सक्छ त? त्यसो भए आउने हो भने र जनतालाई राजा आएर के हुने हो त? यी पाटोमा प्रश्न गर्नेछौँ। तर यो संवादको सन्दर्भ जोड्नुभन्दा पहिला जसलाई नेपाली जनताले अत्याधिक मन पराए, जनताको नजरमा चाहिँ नि 100% राम्रो काम गर्यो भने प्रशंसा पाए, आज सरकारले त्यसलाई नै बहिर्गमन गरिदियो। कुलमान घिसिङ जनताको नजरमा हिरो व्यक्तित्वलाई उहाँको चाहिँ निष्कासन नै लज्जास्पद बनाइदिएको छ, घृणित बनाइदिएको छ। तर कुलमान घिसिङ जनतामा निकै नै चर्चित पात्र हुन्, व्यक्तित्व हुन्, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। तर उहाँको ठाउँमा चाहिँ अब चाहिँ केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीसँग नजिकका नाम जोडेका व्यक्ति हितेन्द्र देव शाक्य नेपाल विद्युत प्राधिकरणको कार्यकारीमा चाहिँ जोडिनु भएको छ, नियुक्त हुनुभएको छ। तर कसैले पनि मन पराएको छैन। आज जस कारण आम जनता आक्रान्त छन्, असन्तुष्ट छन्, जे जे जनताले चाहिँ चाहेका छन् त्यो कुरा हुन सकेको छैन। आज भ्रष्टाचार, व्यथिति लगायत थुप्रै चाहिँ प्रकरणहरू चाहिँ यतातत्र छन्। सम्भवतः यसैको असन्तुष्टिले होला फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा चाहिँ जनलहर उर्लियो, तर यसलाई पनि उहाँहरूले सामान्य ठान्नुभयो। यी घटनाक्रमहरू लगायतका पाटोमा आज हामी संवाद गर्नेछौँ। यो पाटोमा केही प्रश्नहरू उठाउनेछौँ। कुलमान घिसिङप्रति देखेको सरकारले व्यवहारलाई कसरी बुझ्ने त युवाहरूले लगायत राजावादीहरूले 15 गते आन्दोलन सुरुवात गरेका छन्, विगतमा पनि आन्दोलन गर्दै आउनु भएको छ। यो आन्दोलन के को लागि त? के यो आन्दोलनबाट राजा आउन सक्छ? फेरि राजा पुनर्स्थापना हुन सक्छ? संहिता खारिज हुन सक्छ? लगायतका पाठहरूमा संवाद गर्छौँ। अनि युवाहरू किन यो सडकमा आउँदैछन् त? आक्रोश किन पुग्दैछन् भन्ने पाठहरूमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा अभियन्ता, राजासँग जोडेका अभियन्ता सन्तोष राजावादीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब ठ्याक्कै तपाईँ हेर्दाखेरि भर्खरको युवा देखिनुहुन्छ, तर आक्रोश हेर्नु भने थुप्रै आक्रोशले तपाईँ सडकमा आउनु भएको छ। अझ भन्नै पर्दा अहिलेको भाषा भन्ने हो भने रैती बन्नको लागि तपाईँ सडकमा आउनु भएको छ। अहिलेका सत्ताधारी सत्ता र अहिलेको गणतन्त्र व्यवस्थाले र जसले यो ल्याएका हौँ भन्छन्, तपाईँहरूलाई के भन्छन्, फेरि रैती बन्न चाहे। तपाईँ भर्खरको युवा किन रैती बन्नको लागि चाहिँ यो सडकमा आन्दोलन तताइराख्नु भएको छ? यहीँबाट सुरुवात गरौँ।
यस्तो छ, हामी हजुरको के हो भने यी दलका नाममा देखेका दलालहरूको, यी त पाकेटमारहरू हेर्नुहोस् होइन, पाकेटमारहरूको हामी दास बन्नुभन्दा, तपाईँको चाहिँ कारिन्दा बन्नुभन्दा बरु राजाको रैती बन्न हामी तयार छौँ। त्यस कारणले गर्दाखेरि यो देश बनाएको पनि राजाहरूले हो र बचाएर राखेको पनि राजा शाहवंशी राजाहरूले नै हो। त्यस कारणले गर्दाखेरि हामीले यति बेला शाहवंशी राजा खोजिरहेछौँ र हामी यी गणतन्त्रवादीले जे भनिरहेछन्, जुन रैती भनिरहेछन्, हामीलाई आपत्ति भएन, हामी बरु रैती बन्न तयार छौँ यिनीहरूको दास बन्नुभन्दा।
कारण के के त्यसो? तपाईँ ठ्याक्कै चाहिँ सडकमा आउनुपर्ने कलकलाउँदो छ नि, तपाईँ युवा हुनुहुन्छ, भर्खरको केटो हुनुहुन्छ, एकदम चाहिँ जवान हुनुहुन्छ, ऊर्जावान हुनुहुन्छ, यसका बावजुद पनि फेरि सडकमा चाहिँ सडक आएर तताइराख्नु भएको छ।
हजुर हो,
पूर्व राजा ल्याउनुपर्छ, यो गणतन्त्र व्यवस्था भनेको जनताको व्यवस्था हो नि त, तपाईँलाई त थाहा छ होला नि त। के के कारणले गर्दाखेरि तपाईँ सडकमा आउनु पर्यो? या बाध्यता हो तपाईँको, या तपाईँको रुचिको विषय हो? कसरी बुझ्ने आम जनताले? तपाईँको बाध्यता हो कि तपाईँ खुसी भएर चाहिँ सडकमा आउनु भएको? कसरी बुझ्ने?
यस्तो छ क्या, सुन्नुहोस्, हजुरले पहिलो कुरा के हो भने पूर्व राजा भन्नुभयो होइन, यो सम्बन्ध नगर्नु होला, नभन्नु होला, किनकि राजा गुरु बुवाआमा र आतङ्ककारी कदापि पूर्व हुन्न, राजा राजा नै हुन्छ। हेर्नुहोस् होइन, हजुरले भन्नुभएकै कुरामा राजा पूर्व राजालाई पूर्व राजा भन्ने हो भने अहिले यति बेला श्री 5 महाराधिराज ज्ञानविक्रम शाहदेव सरकारलाई हामी राजा नै मान्छौँ, आम जनताले राजा नै मान्नु भएको छ र उहाँलाई पूर्व राजा भन्यो भने अहिले राजा न हजुर हो, न केपी हो, न शेरबहादुर हो, न प्रचण्ड, हेर्नुहोस् कोही पनि होइन, कोही पनि होइन, हेर्नुहोस् होइन, राजा उहाँ नै हो हेर्नु है।
कोही पनि छैन अब देशमा, कोही पनि राजा छैन अब।
र हजुरको के हो भने मैले राम्रो पाठ पढेँ, बुवाआमासँग राम्रो संस्कार सिकेँ कि नेपालमा तपाईँको राष्ट्र संस्थाको महत्त्वबारे मैले बुझेँ, राजा भयो भने मुलुक रहँदैन है, देश बाँच्दैन भनेर जुन पाठ मैले पाएँ, सिकेँ, र संस्कार पाएँ, त्यस कारणले गर्दा राष्ट्र संस्था वकालत गरेर हेर्नुहोस्। जस्तै अहिले हजुर के भइरहेछ भने घरको बुवालाई छोराछोरीहरूलाई अनेक लोभ लालच प्रलोभन देखाएर छिमेकीले उचालेर घरबाट पाखा लाउने काम गरे, घरबाट निकाले छिमेकीको लैलैमा। अहिले भएको त्यही हेर्नुहोस्, यी नेता भन्दाहरूले विदेशीको लैलैमा हरियो डलर र भारूमा बिकेर जनतालाई अनेक लोभ लालच प्रलोभन देखाएर राष्ट्रसत्तालाई पाखा लाउने काम गरे हेर्नु है। तपाईँको चाहिँ एउटा राजपरिवारको वंशनाश गरे, यिनीहरूको ठुलो हात छ हेर्नुहोस् होइन। त्यो चाहिँ किनभने गणतन्त्र भित्र्याउन र क्रिस्चियनिटी बढाउने खेल हो, त्यो चलखेल हो। र अर्को राजालाई तपाईँको चाहिँ वनवास पठाए हेर्नुहोस्। र अहिले यति बेला के भने अभिभावक विहीन मुलुक हो, अभिभावक भएन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि नेपालको माटोमा राष्ट्र संस्था मात्र फाप्छ, भनेर हामीले राष्ट्र खोजिरहेछौँ, राजा खोजिरहेछौँ।
तपाईँले यो संवाद जोड्दै गर्दाखेरि गणतन्त्र भनेको उत्तम व्यवस्था, जनतामा तपाईँमा निहित भनेर चाहिँ व्याख्या गरिन्छ गणतन्त्र भनेको त।
हजुर
यो व्यवस्थाबाट तपाईँ पनि प्रधानमन्त्री राष्ट्रपति बन्न सक्नुहुन्छ, यो त सत्य हो नि, यो व्यवस्था हो नि त।
हजुर
तपाईँले यो व्यवस्था अपाच्य किन? तपाईँको यो युवा जुन तपाईँले राजाको व्यवस्थाको अनुभूति पनि खासै गर्न पाउनु भएको छैन सम्भवतः, मैले तपाईँलाई सोध्दै गर्दाखेरि भनेपछि तपाईँलाई कसले भन्यो यो रास्ता त ठिक थियो भनेर चाहिँ भन्दै गर्दाखेरि यो कसैले भन्यो तपाईँले बोकिराख्नु भएको छ कि भारी, या तपाईँको चेतनाले चाहिँ बुझेर चाहिँ तपाईँ यो कर्ममा लागिराख्नु भएको छ, कसरी बुझ्ने?
हजुर हजुर होइन, यस्तो छ हेर्नुहोस्, हामीले मैले पनि भनिसकेँ, हाम्रो चेतनाले काम गरेर हामीले काम गरिरहेको छौँ हेर्नुहोस्, होइन, राष्ट्र त खोजिरहेछौँ। हजुरले भन्नुभयो गणतन्त्रमा तपाईँ राष्ट्रपति बन्न पाउनुहुन्छ भन्नुभयो हेर्नुहोस्, अहिलेको राष्ट्रपति भनेको दलको भयो क्या। हिजोको दिनमा काङ्ग्रेसकै भए रामनारायण भए, त्यसपछि एमालेको हुनुभयो, कम्युनिस्टको मात्रै भए, विद्यादेवी भण्डारी हुनुभयो हेर्नुहोस्, र अहिले पनि काङ्ग्रेसको मात्रै भइरहेछ। उहाँले चुनावको बेला फोन गरेर फलाना भोट हाल्न पऱ्यो तपाईँको भनेर उहाँले आह्वान गरिरहनुहुन्छ हेर्नुहोस्, हेर्नु है। त्यस कारणले हेर्नुहोस्, राष्ट्र प्रमुख भनेको निष्कलङ्क, निस्वार्थ, स्वच्छ छविको, कुनै पनि पार्टी सङ्घ सङ्गठन अभियानभन्दा माथिको हुनुपर्छ क्या। त्यस कारण हामीले राजा खोजे हेर्नुहोस्।
यो व्यवस्थामा के मन परेन तपाईँले?
यो व्यवस्था सुन्नुहोस्, यो व्यवस्था यो त तपाईँको गणतन्त्र होइन कि लुटतन्त्र हेर्नुहोस्, होइन। उनीहरू होइन, उहाँहरूले संविधान मान्ने अवस्था छैन।
यसको आधार के त त्यसो भए?
यति बेला हेर्नुहोस्, तपाईँको चाहिँ नेता फेल, नीति फेल, संविधान फेल, दल फेल, व्यवस्था फेल, सबै फेल भएर अवस्था हो। आम जनताले बुझिसक्नु भएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि महाराज धीराज सरकार हजुरको चाहिँ पश्चिमाञ्चल जुन भ्रमण सकेर काठमाडौँ फिर्ती सवारी हुनुभयो हेर्नुहोस्, त्यति बेला तपाईँको चाहिँ दसौँ लाख जनता सडकमा आएको थिए हेर्नु है। यो व्यवस्था असफल भएर जनता सबै सडकमा आएको हुन् होइन, राजा चाहियो, राष्ट्र चाहियो भनेर सडकमा निस्केको अवस्था हो। र उहाँहरूले त्यो बेला त्यो जनताहरू सिंहदरबार, बालुवाटार, संसद भवन र राष्ट्रपति भवन छिरे भए के हुन्थ्यो होला, त्यो कुरो यी नेताहरूले बुझ्नु हेर्नुहोस्। त्यस कारणले मैले बेलामा उहाँहरूलाई मेरो एउटा सुझाव छ, हिजो राजासँग भएको सहमति कार्यान्वयन गर्नुहोस्। त्यो कार्यान्वयन यदि गर्नु भएन भने तपाईँको लेबर चाहिँ यो बहुदल भन्ने रहन्न हेर्नुहोस्। त्यो अवस्था हामी देख्छौँ, युवा पुस्ताले त्यो देखिरहेको छ। हामीले उहाँलाई सुझाव दिन चाहन्छौँ फेरि पनि हेर्नुहोस्, अहिले बारम्बार युवाहरू तपाईँको चाहिँ सडकमा निस्किरहनु भएको छ यो व्यवस्था विरुद्धमा। तपाईँको चाहिँ जनताको आँखापट्टि कानठेडी खुलिसकेको अवस्था हो, जनताको धैर्यता बाँध फुटिसकेको छ, अब विस्फोट हुनु मात्रै बाँकी छ हेर्नुहोस्।
तपाईँले यो संवाद जोड्नुहुन्छ, तर तपाईँहरूले चाहिँ गरेको चाहिँ जुन भेला थियो भनौँ पूर्व राजाको चाहिँ पक्षमा भनेर तपाईँले भनिहाल्नुभयो पूर्व राजा नभन्नुहोस् भनेर, तर संविधानले जे दिएको थियो मैले त्यही बोल्नुपर्छ, मैले यो संवादमा बसेर त्यहीँ बसेर मैले बोल्नुपर्छ, तपाईँको पक्षबाट तपाईँले बोल्नुहोला।
हो होइन, यो संविधान हजुर
त्यो संवाद तपाईँले जोड्दै पूर्व राजाको पक्षमा जुन खालको लहर देखियो, तपाईँले त्यसले धेरै मान्नुभयो, तर मान्ने अरूले त खासै मानेनन्, सत्ता पक्षले त मान्दै मानेन, त्यो भिडै थिएन, त्यो जमातै थिएन भनिदिइहाल्यो नि।
हो, यस्तो छ क्या, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो। उनीहरूले नमान्न पाएन भने उनीहरू त लुटेर खाइरहेछन्, यो त लुटतन्त्र हो, मैले भनिरहेको छु। यिनीहरूले पाकेट मारिरहेछन्, दिन दुखी असहाय गरिब जनतालाई दुःख दिइरहेछन्। जस्तै मैले हजुरलाई यहीँ एउटा प्रसङ्ग जोडेँ हेर्नुहोस्, यति बेला दिन दुखी असहाय विपन्न वर्ग जनताको बारेमा सोच्ने, भावी पुस्ताको बारेमा सोच्ने, देशको बारेमा सोच्ने, चिन्ता गर्ने एउटा पनि नेता मलाई देखाइदिनुहोस्, म उनको खुट्टाको पानी खाएर आजीवन उनको घरमा हलिबस्छु हेर्नुहोस्, जुत्ता बोकेर हिँड्छु, एकजना पनि छैन। हिजो कोही थियो होला हेर्नुहोस्, तर यति बेला के हो भने केवल क्षणिक स्वार्थपछि लागेका छन्, आफ्नो र आफन्त बारेमा सोचेका छन्, सत्ता भत्ता लत्तामा सीमित छन् हेर्नुहोस्,
केपी शर्मा ओली प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी शर्मा ओली त्यसपछि जनता र देशको हितमा छैन भन्ने तपाईँको बुझाइ हो।
छैन, कोही पनि छैन, उनी मात्रै होइन हेर्नुहोस्। यिनीहरूले तपाईँ के हो भने भूकम्पको बेलामा तिरपाल जस्ता पाता धेरै चोरेर खाए हेर्नुहोस्, लुकाए, जनतालाई दिएनन् हेर्नु है। तपाईँको चाहिँ कोरोनाका बेलामा सिटामल धेरै जनतालाई दिएनन् होइन, तपाईँको चाहिँ जनतालाई दुःख दिने बाहेक काम केही पनि गरेको छैन। आज एउटा सामान्य कुरा हेर्नुहोस्, यहीँ तपाईँको चाहिँ खानी खोला मुगलिनको जुन बाटोमा नौबिसेको बाटो छ, त्यो एउटा बाटो बनाउन सक्दैन, अनि यिनीहरूले देश बनाउँछन्, हामी पछि लागिरहने त नि। युवा पुस्ताले बुझ्न पनि कुरा हेर्नुहोस्, मैले त बारम्बार भनिरहेको छु, सम्झाइरहेको छु, नेवी सङ्घ, तरुण दल, अनारा सभ्यु, अखिल क्रान्तिकारीका युवा सङ्घका साथीहरूलाई तपाईँको चाहिँ यही कोटेश्वरदेखि तपाईँको सातदोबाट बाटो हुँदै कलङ्कीसम्म बाटो बनेर भत्किसक्यो हेर्नु है। फेरि कलङ्कीबाट बाटो तपाईँको चाहिँ लेबर सामाखुसी बसपार एरिया बाटो चाहिँ बनाउन सकेको छैन, धुलामै चाहिँ त्यो बाटो हिँड्न सक्ने अवस्था छैन हेर्नुहोस्। त्यति जब बाटो बनाउन नसक्ने यिनीहरूले देश बनाउँछ हामी पछि लाग्ने। तपाईँ बेलामा आँखा पट्टि कानठेडी खोल्नुहोस् हेर्नुहोस् होइन। जस्तै तपाईँको दिनेश अधिकारी धादिङका आदरणीय दाजु, उनलाई नेता बनाए हेर्नुहोस्, यिनीहरूले नेता बनाए, जसले नेता बनाए उनले लगेर मार्दे हेर्नु है। हो त्यस्तै हालत तपाईँहरूको पनि युवाहरू साथीहरू नहोला भन्न सकिन्न, त्यस्तै
तपाईँले के प्रश्न पार्यो भने अहिले नेताहरूले भनिरहेको के हो भने केही असन्तुष्टि छन् पक्कै पनि हो युवाहरूमा, तपाईँहरू युवा जस्तामा चाहिँ केही असन्तुष्टि त्यो एउटा पाटो हो।
केही होइन, धेरै छ हेर्नुहोस्। हो
तर पछिल्लो समय नेपालले चाहिँ नि शिक्षाको क्षेत्रमा चाहिँ केही प्रगति गर्यो, बाटो गाउँ गाउँ पुगे, विद्युतीय क्षेत्रमा चाहिँ राम्रै छलाङ मार्ग चाहिँ संवाद लगायत कैयौँ संवाद चाहिँ वर्तमान चाहिँ प्रधानमन्त्रीले बोलिराख्नु भएको छ। केही अफवाह फैलाउने तपाईँहरू जस्ता पात्र छन्, त्योभन्दा बाहेक चाहिँ नि अहिलेको सरकारप्रति सबै आशावादी छन् भनेर उहाँले व्याख्या गर्दै हुनुहुन्छ नि त।
सुन्नुहोस् न, यो अनावश्यक कुरा हेर्नुहोस्, हामीले अफवाह फैलाएको छैनौँ, हामीले जे देख्यो त्यो बोलिरहेको छौँ हेर्नुहोस्। हामीले त देशको बारेमा सोचेर, जनता बारेमा सोचेर, भावी पुस्ता बारेमा सोचेर बोलेको हेर्नुहोस्, त्यही अनुसार काम गरिरहेको छौँ। जस्तै हिजोको दिनमा हेर्नुहोस्, आतङ्ककारीहरू जङ्गल छिरे, गाउँ छिरे, त्यहाँका जनता सहर लहटे र फेरि आतङ्ककारीहरू सहर पसे र ती सहर बजारका जनताहरू विदेश लखटे हेर्नुहोस्, अहिले भइरहेको थियो। हेर्नु है, हिजो गाउँघरमा बाटो थिएन होला होइन, समयको विकास भएको समयअनुसार मागो हेर्नुहोस् चलिरहेको छ। र तपाईँको लेखेर चाहिँ आज गाउँघरमा जनता छैन हेर्नुहोस्, हिजो जनता थिए आज जनता छैन। हजुरले अहिले जुन गणतन्त्रवादीले भनिरहेको कुरामा गाउँघरमा बाटो बनायो विकास गर्यो के के भन्ने कुरामा, जस्तै मेरो बुवाको पालामा टुकटुकै फोन थिएन क्या, अहिले हाम्रो पालामा एन्ड्रोइड आयो हेर्नुहोस्। अब तपाईँको चाहिँ अहिले हामीले नै चाहिँ आइप्याडहरू आइरहेको छ, हामीले चलाउन सक्दैनौँ। त्यो समयको माग हो, समयको विकास हो क्या हेर्नुहोस्। राजा भइरहेको भए योभन्दा राम्रो विकास हुन्थ्यो। हिजो तपाईँको लेखेर चाहिँ कोरियालाई सहयोग गरेको देश होइन, तपाईँको चाहिँ बेलायतलाई सहयोग गरेको देश हो त।
शिक्षामा राम्रो भएको छ नि त्यसो भए?
शिक्षामा राम्रो छ, ठिक छ होइन, तपाईँको मैले भने समयको माग हो क्या, शिक्षामा राम्रो कसरी भन्ने क्या हेर्नुहोस्। हिजो आतङ्ककारीहरूले संस्कृत शिक्षा जलाए, नैतिक शिक्षा पोले च्याते, यो पढ्नुहुन्न बुर्जुवा शिक्षा के के भन्थे हेर्नुहोस्। अनि उनका छोराछोरीलाई युरोप अमेरिका पढ्न पठाउँथे हेर्नु है। र अहिले तपाईँको के हो भने त्यो नैतिक शिक्षा जलाउँदै गर्दा संस्कृत शिक्षा च्यात्दै गर्दाखेरि अहिले तपाईँको चाहिँ युवा पुस्तालाई उच्च शिक्षाको नाममा कन्सल्टेन्सी खोलेर तपाईँको युवा पुस्तालाई 50 लाख 80 लाख तिराएर तपाईँ युरोप अमेरिका पठाइरहेको छन्। कसरी राम्रो भन्ने शिक्षालाई? हामी त उहाँहरूलाई यहीँ त उच्च शिक्षा हासिल यहीँ गरोस् यहीँ बसोस् भन्न चाहन्छौँ हेर्नुहोस्।
विद्युतमा छलाङ मारेका छौँ हामीले अहिले।
होइन, मारेका छौँ तपाईँ, मैले भनिसकेँ त समयको विकास हो क्या, समयको माग हो होइन। हिजो हामीले तपाईँको चाहिँ लेखेर चाहिँ हिजो राजा पालमा बोल्न पाइँदैन भन्थे हेर्नुहोस्, त्यति बेला तपाईँ यो युट्युबहरू पनि थिएन होला, मानौँ टिकटक पनि थिएन होला, त्यो समयअनुसार माग भयो नि त।
त्यसो भए यही सम्वादमा मैले कुलमानजीको पनि कुरा जोडिहालेँ। विद्युतमा चाहिँ राम्रो काम गरेका कुलमान घिसिङ
हो हजुर।
बहिर्गमन हुनुभएको छ, यो घटना कसरी लिनु भएको छ?
यस्तो छ कि यो चाहिँ मलाई के लाग्छ भने हेर्नुहोस् होइन, तपाईँको चाहिँ त्यहाँ प्रचण्डले समर्थन गरे पनि पाइयो होइन, उहाँलाई माओवादी समर्थक पनि भन्छन् हेर्नुहोस्, धेरैले भन्ने सुनिन्छ। उहाँहरू तिनजना टाउके बसेर तपाईँको लेखर चाहिँ निर्णय गरे हो, केपी शेरबहादुर प्रचण्ड बसेर निर्णय गरेर यो राजावादी आन्दोलन डाइभर्ट गरे हेर्नुहोस्, जनताको दिमाग भुट्या हो। यो 15 गते जुन हाम्रो एउटा होइन तपाईँको चाहिँ विशाल प्रदर्शन छ, यो व्यवस्था ढाल्ने प्रदर्शन, यो निर्णायक आन्दोलनको पूर्व तयारीमा गरिरहेछौँ, जुन पूर्व सन्ध्यामा छौँ, त्यसलाई चाहिँ तपाईँको लेखर किन यो मत्थर पार्ने भान्ने खोज्ने काम गरे हेर्नुहोस्। र होइन मैले भने उहाँ राम्रो हुनुहुन्छ, तर के हो भने उहाँको समय कार्यकाल सकेको थिएन हेर्नुहोस् होइन, बाँकी थियो।
तर कुलमान घिसिङ राम्रो व्यक्ति त हुन् नि, 4 महिना चाहिँ बाँकी छ।
राजा राजगद्दीमा हुनुभएको भए उहाँलाई यो कारवाही हुन्थेन हेर्नुहोस्, उहाँ निकालिनु पर्दैन थियो।
तर यो सरकार बनेदेखि चाहिँ नि कुलमान घिसिङ र सरकार बिचको टसल होइन,
हो
तर यो उहाँको बहिर्गमन तपाईँहरूले आफूसँग जोड्नु भएको छ। त्यसो भए किन
होइन, हामीसँग जोड्या होइन हेर्नुहोस् है, तपाईँको कुलमान घिसिङलाई यिनीहरूले पहिला नै बनाउन खोजेका थिएनन्, दोस्रो कार्यकाल फेरि दिन खोजेका थिएनन्, आम जनताको दबावले गर्दाखेरि दिएको हेर्नुहोस् होइन। अहिले यति बेला कुलमान घिसिङ पक्षमा जनताहरू सडकमा उत्रिरहेका छन्। अहिले भर्खर मैले सामान्य सन्दर्भमा देखेको थिएँ, तपाईँको चाहिँ यहाँ चितवनमा चाहिँ केपी ओलीको केपी चोर देश छोड के लेखेर चाहिँ हेर्नुहोस्, तपाईँको चाहिँ त्यहाँका अब कारिन्दा भनौँ, कार्यकर्ता भनौँ अथवा चाहिँ अज्ञात समूह को छन् मैले चिन्दिनँ हेर्नुहोस्, मलाई थाहा पनि भएन, त्यहाँ तोडफोड गरेर हेर्नुहोस्, कम्प्युटर पनि फुटाइरहेको छ। हो त्यस कारणले गर्दाखेरि तपाईँको नि कुलमान घिसिङमाथि अहिले यति बेला अन्याय भएको कि हिजै तपाईँको चाहिँ नियुक्ति गर्नुहुन्थेन र हजुरको लेखर चाहिँ उनीहरूले चाहिँ गरेको खेल भनेको सत्ताधारी पनि अहिले यति बेला सडकमा आउने तयारी गरिरहेछन्, जुन समाजवादी के के बनाएको छन्,
यसलाई यति मात्र ठोक्यो, त्यसो भए ठिक भयो भएन उहाँमाथि गरेको चाहिँ नि?
उहाँ अन्याय हेर्नुहोस्, गर्नु हुँदैन थियो।
तपाईँहरू त बोल्नु भएन।
हामीले बोलिरहेछौँ, समाजमा लेखिरहेछौँ, हामीले हाम्रो ठाउँमा बोलिरहेछौँ।
तर सरकारको नजरबाट हेर्दाखेरि फेरि के छ भनेपछि कुलमानले चाहिँ सरकारको नजरमा चाहिँ काम गर्न सकेन, मार्क्स ल्याउन सकेन, पास भएन, जस कारण उहाँलाई चाहिँ नि ऊर्जा मन्त्रीको सिफारिसमा चाहिँ नि मन्त्री परिषदबाट उहाँलाई बर्खास्त गरियो।
त्यो यस्तो छ क्या हेर्नुहोस्, यी सबै लुटेराहरूले तपाईँकोले गर्दा चाहिँ चोरै चोर छन्, पाकेट मारै पाकेट मार छन्, उनीहरूले सज्जन इमान्दारलाई देख्न सक्दैनन् क्या, स्वाभाविक हो। जस्तै अहिले यति बेला बालेनहरूमाथि अन्याय भइरहेको छ हेर्नुहोस्, गरिरहेछन्। बालेन शाहले हिजो एउटा राति म चाहिँ स्टार्टर लेखेको मैले पढाएको थिएँ, तपाईँको चाहिँ एक हप्ताभित्र कर्मचारीलाई तलब पाएन भने टुकुचामा गाडिदिन्छु लेखेको थिएँ हेर्नुहोस्, आज एक दिन भयो होइन, अब 6 दिन बाँकी छ, उनले के गर्लान् त्यो हेर्न बाँकी छ होइन।
पत्याइदिने त।
जस्तै उनले एकचोटि तपाईँको चाहिँ सिंहदरबार आगो लाउँछु भनेर लेखेको थिए, त्यति बेला आम सर्वसाधारण भएदेखि अहिले पनि कि हिरासतमै हुन्थ्यो, जेलमै हुन्थ्यो कि तारिक धाइरहनु पर्थ्यो हेर्नुहोस् होइन, उनीलाई सकेनन् राज्यले। यो त तपाईँको कस्तो भने यति बेला दुनियाँ शक्तिको पुजारी हेर्नुहोस्, पद पैसा पावर पछाडि सबै लागेको छ हेर्नुहोस्, किनभने भगवान् पशुपतिनाथसँग कुनै पनि शक्ति छैन भने कोही पनि जाँदैन क्या, त्यहाँ शक्ति छ भने सबै आम सर्वसाधारणहरू तपाईँको चाहिँ पूजापाठ गरेर त्यहाँ पुग्छन्। जस्तै भारतका नागरिकहरू पनि बढी त्यहाँ जान्छन् हेर्नुहोस्, अन्त जाँदैनन्। हो त्यस कारणले गर्दाखेरि बालेनलाई पनि तपाईँको उनीहरूले सकभर आफै राजीनामा दिएर भागोस् भन्ने उनीहरू चाहन्छ हेर्नुहोस्। अहिले कुलमानले गरे त्यही हो।
तपाईँले यो घटना चाहिँ नि राजाहरूको चाहिँ नि राजावादीहरूको चाहिँ नि जुन चाहिँ नि आमसभा छ, प्रदर्शन छ, यसलाई चाहिँ भड्काउनलाई हटाउनलाई गरेको चाहिँ चलखेल हो तिनवटा नेता गर्ने चाहिँ तपाईँले यो भन्दै गर्दाखेरि यसको प्रमाण के त, कसरी बुझ्ने आम जनता?
हो हजुर। यस्तो छ क्या प्रमाण तपाईँको के हो भने हेर्नुहोस्, यिनीहरूले अहिले तपाईँको के छ भने जुन सत्ताधारी छन् एमाले पनि सडकमा यो व्यवस्था टिकाउन आउने भन्ने अवस्था छ हेर्नु है। जस्तै हिजोको दिनमा बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भन्ने केपी ओली अहिले तपाईँको यो व्यवस्था टिकाउनु पर्छ भन्ने लागिरहेछन्।
जसले तपाईँको चाहिँ यो व्यवस्था लिएर आयो, मानौँ देखेका पात्र प्रचण्ड बाबुराम, प्रचण्डले के भने काङ्ग्रेस एमाले चाहिँ सरकार टिकाउनु चाहिँ जुन यो व्यवस्था टिकाउनलाई एमाले काङ्ग्रेस लाग्दैन अथवा यिनीहरूले चाहिँ प्रतिबद्ध छैन भन्ने अवस्थामा उनीहरू समाजवादी बनाएर सडकमा चाहिँ 15 गते आउने तयारी गरिरहेछ, भृगु मण्डपतिर कता कार्यक्रम राखेका छन् क्यारे। अनि अहिलेको सत्ताधारी पनि आउने तयारी गरिरहेछ। हेर्नुहोस्, यो चाहिँ हजुरको के हो भने यो जनता तपाईँको चाहिँ कल्पनाभन्दा बढी हेर्नुहोस्, नसोचेको जनता सडकमा आउँदै गर्दाखेरि त्यस कारणले गर्दा उनीहरूले भान्डा मात्रै गरे। हेर्नुहोस्, यसको मैले यसरी बुझाएको छु, आम जनताले त्यसरी बुझाएको छन्। हेर्नुहोस्, जब जब तपाईँको देशमा किन एउटा होइन हजुरको चाहिँ अब आन्दोलन भइरहेको हुन्छ, विद्रोह भइरहेको हुन्छ, जनता सडकमा निस्किरहेको हुन्छ नि, तर त्यो ठ्याक्कै डाइभर्ट गरिन्छ कि यिनीहरूले, काण्डै काण्ड लिएर आउँछन्। हेर्नुहोस्, जस्तै एउटा काण्ड भइरहेको बेलामा जनता त्यता लागिरहेको हुन्छ नि त, अहिले राष्ट्र पुनर्स्थापना जनता लागिरहेछन्, यो कुरो हेरिरहेछन् हेर्नुहोस्, अनि त्यो फेरि नयाँ फन्डा ल्यायो।
अब अहिले हामीले संवाद गर्नुपर्ने थियो देशको विकास, आर्थिक क्रान्ति, सुशासनको बाटोमा तपाईँ जस्ता युवाहरू चाहिँ देशप्रति गरेको चाहिँ वफादारिताको बारेमा संवाद गर्नु पर्थ्यो। आज तपाईँहरूले गरेको चाहिँ योगदान यो देशप्रति गर्नु परिरहेको थियो, फेरि पनि तपाईँहरू क्रान्तिमा जुड्नु भएको छ, फेरि अस्थिरतातिर हामी जाँदैछौँ, यो पक्कै पनि शोभनीय होइन। तपाईँ दाबी गर्दै हुनुहुन्छ यो संवादमा 15 गते हामी चाहिँ राजालाई चाहिँ राजगद्दीमा बसाल्दैछौँ भनेर पत्याइदिनु पऱ्यो आम जनताले, कसरी सम्भव छ त्यो?
होइन, मैले 15 गते राजालाई राजगद्दीमा विराजमान गराउने भनेको छैन हेर्नुहोस्, होइन, सुन्नुहोस् सुन्नुहोस्, त्यो सुन्नुहोस् सुन्नुहोस्, त्यो कसले के भन्छ मलाई थाहा भएन हेर्नुहोस्, होइन।
बाहिर संवाद आएको त्यही होइन, राजावादीहरूले गरेको संवाद।
त्यो तपाईँको चाहिँ अहिले सामाजिक सञ्जालहरू मिडियाहरू जता पनि लेखिरहेको हुन्छ, किनकि पत्रकार पनि पत्रकार जस्तो छैन हेर्नुहोस्। राजा राजगद्दीमा नहुँदै गर्दाखेरि पत्रकार पत्रकार जस्तो छैन, सुरक्षाकर्मीहरू तपाईँको चाहिँ प्रशासन प्रशासन जस्तो छैन हेर्नुहोस्, न्यायालय न्यायालय जस्तो छैन, अख्तियार अख्तियार जस्तो छैन हेर्नु, होइन। त्यो जे पनि लेखिरहेको हुन्छ, जता भनिरहेको हुन्छ, बोलिरहेको हुन्छ। हामीले अहिले मैले भने हेर्नुहोस्, निर्णायक आन्दोलनको हाम्रो तयारी हेर्नुहोस्, पूर्व सन्ध्यामा छौँ, 15 गते कतिजना होइन क्या, लाखौँ जनता सडकमा आउँछन्।
15 गते कतिजना आउँछ त्यसो भए ठ्याक्कै भन्दाखेरि?
मैले अघि भने नि, महाराज धीराज सरकारको फिर्ती सवारीमा स्वागत कार्यक्रममा कम्तीमा 10 लाख जनता सडकमा निक्लेको थिए। र अब महाराज धीराज सरकारले तपाईँको चाहिँ देश बचाउनलाई सडकमा निस्कौँ उत्रौँ भन्यो भने तपाईँको चाहिँ करोडौँ जनता सडकमा आउँछन् हेर्नुहोस्,
त्यसो भए 15 गते चाहिँ नि यसरी बुझौँ कि तपाईँहरूले लाखौँ मान्छे काठमाडौँ उतार्दै हुनुहुन्छ, बाहिरबाट आउँछन्।
मजाले मजाले लाखौँ जनता सडकमा आउनुहुन्छ हेर्नुहोस्। र तपाईँको चाहिँ के हो भने यति बेला महाराज धीराज सरकारले अब समय आयो देश बचाउनु भने हामीलाई साथ दिनुहोस् भनिबक्सेको खण्डमा हेर्नु, फागुन 6 गते तपाईँको चाहिँ यसो कमिजको बाउला महाराज धीराज सरकारले यसो सुर्किनु भएको थियो होइन, फर्काउनु भएको थियो। यी दलका नाममा देखिएका दलालहरूले नेताहरूको तपाईँको चाहिँ कटुकमा पिसा फेरिसकेको अवस्था हो।
यो चाहिँ सत्य हो। पछिल्लो समय चाहिँ नि हरेक सञ्जाल, सामाजिक सञ्जाल लगायत छिमेकी देशहरू पनि राजाको र नेपालको राजनीतिबारे चाहिँ चासो भएको छ, संवाद भएको छ। नेपाल केही अस्थिरतातिर गएको हो कि केही सङ्कटतिर गएको भन्ने आभास चाहिँ भइरहेछ, नभएको होइन। तर यसको मतलब चाहिँ व्यवस्था नै फेरिएला, व्यवस्था नै फेरिन्छ भन्ने खालको चाहिँ संवाद गर्नु त्यति जायज होला त भन्नु खोजेँ तपाईँले, मैले सोधेँ भने।
होइन, व्यवस्था असफल भइसकेको हेर्नुहोस्। यिनीहरूले तपाईँको चाहिँ व्यवस्थाको जनताको बारेमा सोचेको भए, भावी पुस्ताको बारेमा सोचेको भए, युवा पुस्ताको बारेमा सोचेको थियो भने अहिले किन तपाईँको वितृष्णा हुन्थ्यो र जनतामा भने क्या, जनता किन सडकमा आउँथ्यो र? त्यतैतिर यिनीहरूले जे राम्रो गरेको थियो, जे ठिक थियो त्यतै लागिरहन्थ्यो अरे। मैले उदाहरण दिइसकेँ हामीले, कुलमान घिसिङले राम्रो काम गरेको थियो, ठिक थियो र कुलमान पक्षमा जनता छन्, बालेनले राम्रो काम गरेका छन् र बालेन राम्रो पक्षमा राम्रो जनता छन्। त्यस कारणले गर्दाखेरि यति बेला हेर्नुहोस् व्यवस्था 100मा हेर्नुहोस् 100% तपाईँको लेबर चाहिँ असल अवस्था हो। उनीहरूले तपाईँको चाहिँ आफूले चाहेर पनि तपाईँको लेबर चाहिँ अब व्यवस्था टिकाउन सक्दैन,
त्यो त पात्र गलत हो नि त, व्यवस्था गलत त होइन नि त भन्नु खोजेँ।
व्यवस्था नै खराब हो क्या। यो देशको माटोमा मैले यही पनि भनिसकेँ, केवल राजसंस्था फाप्छ हेर्नुहोस्, हेर्नु है, तपाईँको चाहिँ यो व्यवस्था नै खराब हो, यो गणतन्त्र होइन कि लुटतन्त्र हो।
त्यो त व्यक्तिहरूले गरेको होला नि भन्नु खोजेँ। व्यक्तिहरूले चाहिँ नि अटेरी गरे, संविधान मानेन होला, कानुनमा चाहिँ देश नचलेको होला, त्यो एउटा पार्ट हो, तर व्यवस्था त गलत होइन नि।
त्यही त सुन्नुहोस् न, यो हो व्यवस्था गलत यिनीहरूले बनायो नि त भने हिजो भइरहेको राजालाई सुन्नुहोस् न, हामी त्यही त मैले भने हेर्नुहोस्, व्यक्ति होइन हाम्रो व्यवस्थासँग विरोधमा हेर्नुहोस्, व्यक्ति पात्र त सबै खराब हुन्
त्यो तपाईँहरूको आन्दोलन त यहाँ पो हुनुपर्थ्यो नि त भन्नु खोजेँ। आन्दोलन तपाईँहरूको कहाँ हुनुपर्थ्यो? गलत गर्ने व्यक्तिहरूको विरुद्धमा हुनुपर्थ्यो नि त आन्दोलन त। तपाईँहरू त सङ्घीयता चाहिँ खारिज गर्नुपर्छ, संविधानै खारिज गर्नुपर्छ भन्ने सम्मको चाहिँ तपाईँहरूको संवाद हो नि त।
हो, एकदम हजुर हो। यो हामी हजुरको बाइबल रूपी संविधान मान्दैनौँ हेर्नुहोस्, यिनीहरूले बनाएको संविधान पनि होइन। किनकि तपाईँको चाहिँ जुन हिजोको दिनमा चाहिँ संविधान बनाउन लागि चाहिँ सांसदहरू भएका थिए नि, उनीहरूलाई सोधौँ, उनीहरूलाई पनि थाहा छैन, कति कति पैसा दिएर ढ्यापडा पार्ला हेर्नुहोस्।
त तपाईँहरूलाई चाहिँ संविधान सभा परिषद नेपालले के भनिसकेको छ भने, यसका अध्यक्ष अनन्त चाहिँ पौडेल के बोल्नु भएको छ भने, जति पनि राजावादीहरूका चाहिँ गतिविधि भइरहेको छ ती चाहिँ संविधान विपरीत छन्, तिनीहरूलाई निस्तेज गर्नुपर्छ, संविधानको भावना अनुरूपका मात्रै गतिविधि चाहिँ गर्न पाइन्छ भन्ने चाहिँ सरकारले चाहिँ सुझाव सल्लाह दिनुभएको छ। कसरी बुझ्नु त?
यस्तो छ क्या, हिजो तपाईँको लेखबर चाहिँ 2047 सालको संविधान जनता, दल, राजा, सुरक्षा निकाय सबै मिलेर बनाएको अवस्था हेर्नुहोस् होइन, हिजोको कुरा हेर्नुहोस्, सर्वमान्य तपाईँको चाहिँ सबैले मानेको संविधान थियो।
हिजोको कुरा थियो होला,
त्यो संविधान नमानेर कोही जङ्गल छिरे हेर्नु, आतङ्ककारी बने, जनयुद्ध भने धनयुद्ध गरे हेर्नुहोस्, र तपाईँ कोही सडकमा पसे हेर्नुहोस्, उनले बनाएको संविधान उनीहरूले मानेनन्, होइन? हिजोको दिनमा यिनीहरूले 17,000 मान्छे मारे भने मात्रै हो, कम्तीमा पनि 70,000 मान्छे मारेका छन्। हेर्नुहोस्, त्यो कुन संविधानमा टेकेर गर्यो? हामीले त तपाईँको विचारको लडाइँ लडिरहेको छौँ। यिनीहरूले जनता मारे हेर्नुहोस्, होइन, धर्मगुरु मारे, क्रियापुत्री मारे, तपाईँकोले चाहिँ मठ मन्दिर भत्काए, चर्च एउटै भत्काएन, चर्चमा हतियार राखे, चाहिँ विद्यालयमा चाहिँ भत्काए हेर्नुहोस्, विद्यार्थीहरू हिँडिरहेको बम चाहिँ गाडीमा बम पड्काए, तपाईँको चाहिँ ब्याङ्कहरू लुटे हेर्नुहोस्, अरबौँ खरबौँ थुपारे हेर्नु हिजोको दिनमा। अनि त्यो चाहिँ कुन संविधान टेकेर गरेको थियो भने क्या, हामी त यो संविधान मान्दैन भनिरहेको छौँ। हिजोको दिनमा राजा र तपाईँको चाहिँ दलबिच भएको सहमति कार्यान्वयन गर्नु पऱ्यो नि यिनीहरूले। त्यो संविधान त्यो चाहिँ सहमति त कार्यान्वयन नगरेर अवस्था हो। त्यो त अब मलाई जहाँसम्म लाग्छ महाराजले सकेर बाहिर ल्याउनु होला छिट्टै, अब सहमति कार्यान्वयन गर भनेर। यदि सहमति कार्यान्वयन भएन भने अहिले हामीले 47 संविधान, अब तपाईँको चाहिँ दलसहितको संविधान कुरा आइरहेको छ हेर्नुहोस्, होइन, तपाईँको चाहिँ राष्ट्र संस्था र प्रजातन्त्र विषय कुरा निक्लिरहेको छ। अब यस्तै पारा हो भने त 19तिर धकेलिन्छ हेर्नुहोस्, 2017तिर फर्किन्छ, त्यो अवस्था आउन सक्छ हेर्नुहोस्।
सदनमा सांसदले के भन्न सुरु गरिसकेका छन् भने राजावादीको बहस चाहिँ सदनमा पनि उठाउन मिल्दैन, बाहिर पनि गर्न मिल्दैन, यो संविधान विपरीत हो। संविधानको विरुद्ध कोही जान्छ भने त्यसलाई हामी चाहिँ छोड्दैन भनेर भनिसक्नु भएको छ सत्ता पक्षहरूले।
अनि यस्तो छ क्या, यसमा चाहिँ के छ भने हेर्नुहोस्, जब एउटा घडी चोरले भन्यो भन्दैमा होइन मिल्छ, मजाले मिल्छ हेर्नुहोस्।
तपाईँहरूले संविधान विरोधी काम गर्नु मिल्छ?
जनता जनार्दन हुन्, यो जनताले बनाएको संविधान होइन। त्यस कारणले गर्दाखेरि जनताले जे चाहन्छन् त्यही हुन्छ। अहिलेको प्रधान सेनापति नै बोलेको मैले सुनेको थिएँ हेर्नुहोस्, कहीँ एउटा क्लिप, जनताको पक्षमा हामी छौँ भनेर। त्यस कारणले गर्दाखेरि जनता जे चाहन्छन् त्यही हुन्छ। हजुरले भन्नुभयो संसदमा विरोध आयो भन्ने कुरामा सज्जन इमान्दार राम्रो मान्छे एकजना मलाई विरोध गरेर देखाइदिनु न, कोही छ?
एकजना सांसदले यति पनि बोल्नु भएको छ भने पूर्व राजा होसियार, हिजो त सिरिपेज मात्रै खसेको, टाउको पनि खस्न सक्छ।
हजुर, त्यो यिनीहरूलाई बोल्न छुट छ क्या, यिनीहरू जनता मारेर त्यो ठाउँ पुग्यो नि त।
तपाईँले संवाद त सुन्नु भएको छ होला नि अन्तर्वार्तामा,
सुनेको छु मैले, हो सुनेको छु। राजाको टाउको छुनुदेखि पहिला हाम्रो छोएर देखायो हुन्छ। हेर्नु, यो अनावश्यक कुरा गरेर बेकार हो हेर्नुहोस्, होइन। हिजोको दिनमा उनीहरूले त्यो तपाईँको चाहिँ जनता मारेर त्यो ठाउँ पुग्यो हो। अब अहिले तपाईँ के छ भने भोलि राष्ट्रता फर्किँदै गर्दाखेरि यी यिनीहरू तपाईँको सडकमा खुलेआम रूपमा हिँड्न पाउँदैनन् हेर्नु, सक्दैनन्, अहिले पनि सक्दैनन्। त्यही संसद भवनभित्र चारवटा ढोका थुनेर तपाईँको चारतिर सुरक्षा घेरा बसेर उनीहरूले त्यसरी बोलिरहेछन्। त्यही शब्द तपाईँको चाहिँ संसद भवन बाहिर बानेश्वर चोकमा बोल्दा भयो नि त। बानेश्वर चोकबाट त हिँडेर तिनकुने पुग्न सक्दैन हेर्नु यिनीहरू। बानेश्वर चोकबाट हिँडेर तपाईँको लेबर चाहिँ माइतीघरसम्म आउनु सक्दैन, अनि जथाभावी भइरहेको हुन्छ हेर्नुहोस्। सुरक्षाकर्मी घेरा बसेर आर्मी सशस्त्र तपाईँको चाहिँ पुलिस राखेर, अझ त्यति पनि भएन यिनीहरूको कार्यकर्ता र कार्यकर्ता राखेर बोलिरहेछन्। हेर्नु है, राजा त खुल्याम रूपमा छाती होइन चौडा बनाएर तपाईँको चाहिँ बिना सुरक्षाकर्मी हिँडिरहनु भएको छ। हो, भोलिको दिनमा राष्ट्रसत्ता फर्किँदै गर्दाखेरि यी दलका नाममा देखे दलालहरू, यी नेताहरू भनौँ हेर्नुहोस्, यी प्याकेटमारहरू तपाईँकोले कि मारिन्छन् मानौँ, जनताले मार्छन्, कि तपाईँको जेल जान्छन् आजीवन, होइन, यिनको सर्वस्व हरणसहित गरेर।
यो तपाईँहरूको सपना होला नि त,
सपना होइन हेर्नुहोस्, विपना नै हो। कि तपाईँको देशबाट यिनीहरू देशै छोडेर भाग्छन्, भाग्न दिनुहुन्न हेर्नुहोस्। म चाहिँ त्यो भन्छु। र मेरो चाहना चाहिँ के हो भने यिनीहरूलाई सुन्नुहोस्, मेरो चाहना चाहिँ यिनीहरूलाई सङ्ग्रहालयमा लगेर राख्नुपर्छ हेर्नुहोस्।
कसरी पत्याउने त भन्नु खोजेँ तपाईँले भनेको कुरा?
जेल हाल्नुहुन्न, त्यहाँभित्र लगेर मासु भात भात खुवाएर किन पाल्ने, चिडियाखाना लगेर राख्ने, त्यो जङ्गली जनावरलाई छोडिदिने, बाघ भालु तपाईँको त्यहाँ भएका बाँदरहरूलाई, र यिनीहरूलाई त्यहाँ लगेर राख्नुपर्छ हेर्नुहोस्। टिकट काट्ने हेर्ने हेर्नु, म चाहिँ त्यो भन्न चाहन्छु। 17,000 मान्छे मार्ने यो, लाउडा काण्ड यो, वाइटबडी काण्ड यो, खुल्ला मञ्चमा भ्रमण दिने यो, बालोटर बेच्ने यो भनेर त्यहाँ हजुरको टिकट काटेर जति ठुलो अपराध गरेको छ त्यति बढी महँगो टिकट त्यसरी राख्नुपर्छ भन्न चाहन्छु हेर्नु म चाहिँ। अब जस्तै अहिले त यिनीहरू खुलेआम रूपमा हिँड्न
तपाईँहरूको परिकल्पना भनौँ न यो कुरा त
परिकल्पना आफ्नो ठाउँमा छ क्या, काम गरेर देखाउने हेर्नुहोस्।
जनताका यो पक्षको विरुद्धमा होला नि भन्नु खोजेँ कि जनताको शासन, जनताको पद्धति यो, यसको विरुद्ध जनता सडकमा आउँछन्?
जनता सुन्नुहोस् न, होइन यस्तो छ क्या, अहिले जनता हेर्नुहोस्, एउटा नेता घरमा आगो लाउन जाउँ होइन, ल घर फोर्न जाउँ भने जम्मै आउँछन्, त्यो अवस्था छ जनता।
तपाईँहरूले यहाँ चिडियाखाना खोल्ने सम्मका सपना देखिसक्नु भएको छ।
खोल्ने सम्मको सपना होइन क्या, खोल्ने नै हो क्या सर। मैले भनिसकेँ हजुरलाई, तपाईँको चाहिँ नागढुङ्गा नौबिसे खानेवाला बाटो बनाउन नसक्ने यिनले देश बनाउँछन् हामी पत्याउने, म त त्यहीँ लिएर गाड्न पर्छ भने पछि म हेर्नुहोस् कम साथी देखान् जनताले यिनीहरूले। बाटो हेर्नु, जाम हेर्नु, तपाईँको लेबर चाहिँ धुलो धुवाँ हेर्नु, यिनीहरू त्यो बाटो कहिले हिँड्दैनन् होइन। यहीँबाट तपाईँको चाहिँ त्यही काभ्रे जानुपर्ने हेलिकप्टर लिएर जान्छन् यिनीहरू। तपाईँको चाहिँ त्यो बाटो एकपटक ट्र्याक्टरमा राखेर हिँडाउँ त।
त्यसो जनताको अवस्था के छ? तपाईँले यो संवाद गर्दा गर्दा जनताले चाहिँ नि न्याय पाइन् भन्दै गर्दाखेरि जनताको अवस्था के छ ठ्याक्कै?
अनि जनता त मैले भने हेर्नु, जनता तपाईँको यति बेला राष्ट्रसत्ता पक्षमा हुनुहुन्छ हेर्नुहोस्, जनता एकदम पिल्छेर बसेको अवस्था हो होइन। तपाईँको चाहिँ लघु होइन
तपाईँहरूले भनेको आह्वानमा चाहिँ नि जनताहरू सडकमा आउन तयार छन्, तपाईँहरूले बुझेअनुसार।
तयार छन्, मजाले मजाले हेर्नुहोस् होइन। तपाईँको चाहिँ अहिले के हो भने सुन्नुहोस्, लघुवित्त पीडितले न्याय पाए अवस्था छैन, सहकारी पीडितले न्याय पाइरहेको अवस्था छैन, तपाईँको चाहिँ निर्माण व्यवसायीहरू पीडित हुनुहुन्छ, जस्तै शिक्षकहरू पनि आन्दोलनमा हुनुहुन्छ हेर्नुहोस्, मजदुरहरू आन्दोलनमा हुनुहुन्छ, यिनीहरूले कसैलाई पनि समेटे अवस्था छैन क्या होइन।
नेताहरू पनि त यही भन्छन् नि।
तपाईँको चाहिँ कोहीलाई एमाले बनाएको छ, कोहीलाई माओवादी बनाएको छ, कोहीलाई काङ्ग्रेस बनाएको छ, कोहीलाई राप्रपा बनाएको छ, कोहीलाई रासपा बनाएको छ, कोहीलाई मधेसी दल कार्यकर्ता बनाएको छ हेर्नुहोस्। यी 3 4 5वटा टाउको चाहिँ एक ठाउँ बसेर केपी, शेरबहादुर, प्रचण्ड, झलनाथ, माकुने, बाबुरामहरू बसेर कहीँ झगडा गरेर हामीलाई सुन्दैनौँ क्या हेर्नुहोस्। अनि हाम्रो चाहिँ उमेर नपुग्दै छोराले बाबुसँग औँसा मागिरहेछ, नागरिकता नबन्दै, दाजुभाइ काटाकाट बोलचाल बन्द छ, आमा छोराको बोलचाल छैन, बिहे गरेको 2-3 महिना पार्टी फरफर बनाइदिएर डिभोर्स गराइराखेको छ। हेर्नु है, त्यस कारणले गर्दाखेरि शेरबहादुरले केपीलाई कुट्यो भने कहीँ सुनिन्न क्या। प्रचण्डले तपाईँको लेबर चाहिँ अर्को बाबुरामलाई थप्पड हान्यो अरे अथवा माकुनेलाई कुटेर भने कहीँ सुनिन्न हेर्नुहोस्, लात हान्यो भनेर। तर हामी चाहिँ यिनीहरूको लागि झगडा गरिरहेको छौँ क्या। त्यस कारणले जनताले बुझिसक्यो हेर्नुहोस्, बहुदल भने नै यही हो। हेर्नु अहिले यति बेला भर्खर सोभी चुनाव सकियो, कोहीलाई अखिल क्रान्तिकारी बनायो, कोहीलाई तपाईँको चाहिँ अनुराग सोभी बनायो, कोहीलाई नेविसंघ बनायो हेर्नुहोस्। एकअर्का नाकमुख फुटाइरहेको पनि अवस्था छ, कसैको हात खुट्टा पनि भाँचिरहेको छ हेर्नुहोस्। क्याम्पस कलेज आफूले पढ्ने शिक्षकहरूलाई कुटिरहेको छन् यिनीहरूले, तपाईँको चाहिँ अफिसको रुमहरूमा ताला लगाइरहेको छन्, तोडफोड गरिरहेको छन्। त्यो त सिकाएको यिनीहरूले हो नि त, गलत कार्यकर्ता होइन क्या, गलत नेताहरू हुन्। जस्तै आतङ्ककारी बाबुरामले तपाईँको चाहिँ अहिले भाषण बाहिर आएको सुनिन्छ क्या हेर्नुहोस्। 12-13 वर्ष बच्चालाई लिएर गएर पढाइयो भने, सिकाइयो भने तपाईँको चाहिँ एकरो लाग्छ, उनीहरूको माइन्ड डाइभर्ट हुँदैन, दायाँमा जाँदैन भन्ने कुरा आइरहेछ नि त अहिले। यिनीहरूले हिजोको दिनमा तपाईँको चाहिँ 10-12 कक्षा चाहिँ वर्षका उमेरका बालबालिकाले लिएर गएर
त्यही त हाम्रो देशको समस्या भनेको के हो भने चाहिँ जनता र देशप्रति माया गर्ने मान्छे भएनन् कि।
हो एकदम
कोही राजावादी भए, कोही चाहिँ नेपाली काङ्ग्रेसवादी भए, कोही चाहिँ माओवादीवादी भए, सबै वादी भएर चाहिँ यो देश बिग्रियो होइन।
है। यस्तो छ कि होइन, हामी यस्तो छ हेर्नुहोस्, हामी राष्ट्रवादी हेर्नुहोस् होइन, हामी चाहिँ सुन्नुहोस्, हामी चाहिँ हो, पहिला म राष्ट्रवादी, म चाहिँ राजावादी हो।
राष्ट्रवादी को त हाम्रो देशमा? तपाईँ त राजावादी होइन,
किनकि हेर्नुहोस् यति बेला युरोप अमेरिकाले फ्री भिसा फ्री टिकट दिनु जम्मै जान्छ, तर महाराज सरकार जानुहुन्न हेर्नु, त्यस कारण म राजावादी हुँ होइन। अनि हजुरको के हो भने राजाले देश बेच्दैनन्, राजाले देश बचाउँछन् जोगाउँछन् भनेर हामी राष्ट्रसत्ता पक्षमा गलत गरिरहेको हो।
कसरी पत्याउने त त्यसलाई?
राजा चाहिन्छ भनेर लाग्यो हेर्नुहोस्। कसरी पत्याउने भन्नुभयो हजुरले कुरो भन्नुभयो, राजाहरू हेर्नुहोस् कुनै पनि देशमा आमूल परिवर्तन हुँदै गर्दाखेरि पहिलो कुरो त्यो देशको जनतालाई सोध्नुपर्छ, सोध्छ, चाहे जन्मसङ्ग्रह पाटो होस् चाहे जुनसुकै पाटो होस्, हेर्नु है त्यो केही पनि भएन। र हजुरकोले गर्दा के भने रास्ता पाखा लाउँदै गर्दाखेरि राजालाई राजगद्दीबाट पाखा लाउँदै गर्दाखेरि राजा हेर्नुहोस् कुनै पनि देशका शासक भने कि मारिन्छन् कि जेल हाल्छन् हेर्नुहोस्, कि देश छोडेर भाग्नुपर्छ। भागिरहेको उदाहरण धेरै देखेको छौँ हामीले। तर हाम्रा महाराज सरकार छाती चौडा गरेर खुल्याम रूपमा यहीँ हिँड्नु भएको छ हेर्नुहोस् होइन।
यो संवाद त अब सुरुवात भइसक्यो, नेताहरू भन्न सुरु गरिसके, कैयौँ संवाद त बाहिर के पनि आउनु सुरु भइसकेका छन् भने पूर्वजा ज्ञानेन्द्र शाहलाई गिरफ्तारसम्मको पनि संवाद त आइरहेछन् नि।
हजुर
तपाईँले सुन्नुभएको छ होला नि त यो कुरा। अब सुरुवात हुन थाल्यो नि त। राजा चुपचाप भएर बस्नुपर्छ, नत्र निर्मल निवासबाट पनि चाहिँ लखेटेला भनेर चाहिँ संवाद त गर्न थाल्यो नि।
यो हास्यास्पद कुरा हेर्नु होइन, यो एक हजुरको के भने स्याल फ्याउराहरू जति भए पनि सिंहलाई केही पनि गर्न सक्दैन। हिजो 65-63 पश्चात छैन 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 छैन, यो सम्भव छैन हेर्नुहोस्।
सम्भव छैन, सरकारले गर्न सक्दैन।
हिजो 65-63 पश्चात होइन
तपाईँहरू संविधानको विरुद्धमा बोल्यो भने संविधानले चाहिँ कानुनको दायरामा ल्याउँदैन।
त्यो सम्भवै छैन हेर्नुहोस्। जनताले, आम जनताले संविधान मान्दैन भने क्या, यी दलै मान्दैन, यो व्यवस्था नै मान्दैन, सक्दैन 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 हेर्नुहोस्, 1% पनि सक्दैन।
यो सरकारले पूर्वजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्न सक्दैन, पक्राउ गर्न सक्दैन।
मैले भन्दै थिएँ हजुरलाई,
तपाईँले सुन्नु त भएको छ यो समाचार, छलफल भइरहेछ, बहस भइरहेछ भनेर।
सुन्नुहोस् न, यो अनावश्यक कुरा हेर्नु होइन, मैले भनिसकेँ। तपाईँको के हो भने हिजो 65-63 पश्चात जुन ढुङ्गा माटो नै एकचोटि माओवादी भए, तर्साए, धम्काए, तपाईँकोले गर्दा अनेक लोलाल प्रलोभन देखाए, मान्छे कुटे पिटे मारे, भगारिया भएको तपाईँको चाहिँ धान पनि लगेर यिनीहरूले खाए लुटेर। त्यस कारणले गर्दाखेरि एकचोटि हेरौँ न त भनेर ढुङ्गा माटो पनि माओवादी भएको अवस्था हो भयो एकचोटि। त्यो बेला त यिनीहरूले केही गर्न सकेनन् भने अब अहिले चाहिँ आम जनताले बुझिसकेको अवस्थामा यिनीहरूले के गर्न सक्छन्? यो नचाहिने कुरा हेर्नुहोस्, यो बकवास कुरा हो। सक्ने भए त्यही बेला गर्थे होइन, राजा कमी कमजोरी केही भएको भए सबुत प्रमाण जुटाएर अहिले बकवास कुरा नगरौँ हेर्नुहोस्। यिनीहरूले चाहेर पनि सक्दैन, कसैलाई पनि छुन सक्दैन हेर्नुहोस्। अहिले राजावादी के राजावादीहरूलाई छुन सक्ने अवस्था छैन। उनीहरू आफै अब कसरी सेफ ल्यान्डिङ हुने, तपाईँको राजाको पाउ परेर चाहिँ अब सरकारले चाहिँ श्रीपेन्द्र राजदण्ड कसरी बुझाउने भनेर उनीहरू आफै लागिरहेको छ हेर्नुहोस्।
14 गते पनि तपाईँहरूको चाहिँ नि जुलुस छ, भले तपाईँहरूको नभए पनि एक थरी राजावादीहरूको चाहिँ प्रदर्शन छ।
हजुर
15 गते समाजवादी मोर्चाहरूको पनि आन्दोलन छ, यता कता एमालेको पनि हुनसक्छ भन्ने पनि संवाद सुनिएको छ। अनि तपाईँहरू राजावादीको चाहिँ नि भेला हुँदैछ। बाहिर त्यो अराजक भयो भने क्षति त देशले बेहोर्छ नि, त्यसलाई कसरी होसपुर पुर्याउनु भएको छ?
हो हो, यो कुरो सुन्नुहोस् एकदम, यो कुरा जनताले बुझेको छैन हेर्नुहोस्।
तपाईँहरू किन चाहिँ 14 15 गते नै किन राख्नुभयो त?
यो कुरा चाहिँ हजुरको नि यही दलका नाममा देखा नेता पार्टी भनौँ जति पनि छन् शीर्ष नेताहरू अथवा उनका कार्यकर्ताहरू, उनीहरूले बुझ्नुपर्छ।
अनि तपाईँहरूले किन घोषणा गर्नुभयो भन्नुभयो?
क्षति हुँदा देशको हुन्छ हेर्नुहोस् होइन।
15 गते किन घोषणा गर्नुभयो तपाईँहरू?
15 गते घोषणा त हाम्रो नियमित कार्यक्रम हो हेर्नु है।
त तपाईँहरूभन्दा समाजवादीले पहिला घोषणा गरे हो नि त।
त्यस कारणले गर्दा होइन सुन्नुहोस्, कार्यक्रम उनीहरूले पहिला घोषणा गर्नु केही पनि आपत्ति भएन। उनीहरूले तपाईँको नि हाम्रो त नियमित कार्यक्रम निर्णायक आन्दोलनको तयारी गरिरहेको छौँ होइन। हाम्रो शनिबार पनि भइरहेको हुन्छ, शुक्रबार पनि भइरहेको हुन्छ, तपाईँको 11, 10, 12 गते सधैँ भइरहेछ। तर के चाहिँ हो भने उनीहरूले तपाईँको लेखर चाहिँ यो व्यवस्था हालिमली उनीहरूले गरिरहेछ, न्यायालय उनीहरूको हातमा छ, प्रशासन उनीहरूको हातमा छ हेर्नु है, तपाईँको अख्तियार उनीहरूको हातमा छ। उनीहरू किन आउनु पर्छ सडकमा? उनीहरूले राम्रो काम गरेर चाहिँ जनतामा विश्वास मन जिते भइगयो नि, जनता जे चाहन्छन् त्यही हुन्छ क्या हेर्नुहोस् त्यति बेला
उहाँले समाजवादी भनौँ या गणतन्त्रको पक्षमा चाहिँ जुन खालको शक्ति छ त्यो प्रदर्शन गर्नु खोज्नु भयो नि त।
हो।
हामीले पनि त्यही प्रश्न गर्न खोजेको।
हाम्रो पक्षमा चाहिँ नि जनता छ है भन्न खोज्या हो नि त, तर त्यो अराजक चाहिँ हुनु भएन नि त भन्नु खोजेँ।
हजुर हो, होइन हामी अराजक भएको छैन क्या, मैले भनिरहेको छु हेर्नुहोस् होइन। तपाईँको अहिले यति बेला ल ठिक छ, ए काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी के के छन्, मधेसी दल के के छन् होइन, तपाईँको चाहिँ व्यवस्था टिकाउनु खोज्ने उनीहरू टिकाउनु लागोस्, हामी जरै काटेर फ्यालिदिन्छौँ हेर्नुहोस् गणतन्त्रको, हेर्नु है होइन।
कसरी?
उनीहरू पार्टीको झन्डा बोकेर कलङ्कीमा उभियोस् होइन, उनीहरू पार्टी झन्डा बोकोस्, काङ्ग्रेसको बोकोस्, एमालेको बोकोस्, माओवादी बोकोस्, सबै पार्टीको बोकोस्, तर श्री 5 महाराज धीराज ज्ञानेन्द्र शाहदेव सरकार चाहिँ देशको झन्डा बोकेर कोटेश्वरमा उभिनु ल फैसला त्यहीँ भइहाल्यो, जनता कसको पक्षमा रहेछ भन्ने कुरा केही पनि गर्नु परेन।
त्यसो ज्ञानेन्द्र शाह चाहिँ कोटेश्वरमा आउँछन्?
महाराज सरकार निक्लिने होइन क्या, जनताले चाहिँ राजा खोजिरहेको अवस्था हो। राजालाई राजा बन्नु मन नहोला, राजालाई राजगद्दी नचाहिए होला, तर के चाहिँ हो भने जनतालाई राजा चाहिए अवस्था हो, देशलाई राजा चाहिए हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जनता यति बेला राजा हो देश बचाउन लागेको छैन हेर्नुहोस्।
सबै जनतालाई होइन, केही जनतालाई चाहियो नि,
होइन यस्तो छ क्या, कारिन्दाहरूलाई चाहिएन क्या, लुटेर खाने ठगहरूलाई चाहिएन, तर सर्वसाधारणदेखि लिएर कृषकदेखि लिएर मजदुरदेखि लिएर शिक्षकदेखि लिएर होइन प्राध्यापक डाक्टर चिकित्सकदेखि लिएर सबैलाई चाहिए अवस्था हो।
सबैलाई रैती पनि त बन्न चाहेको छैन होला नि।
होइन यस्तो छ क्या, राजा ल्याएर आएर हामी रैती बन्ने भन्ने होइन क्या, होइन हामीले त देशको बारेमा सोचेर कुरा गरेको छौँ, राष्ट्रियताको कुरा हुन्छ, स्वाधीनताको कुरा हुन्छ, स्वाभिमानको कुरा हुन्छ, त्यस कारण हामीले राजा खोजे हेर्नुहोस्। यिनीहरू जस्तै त्यही प्रचण्ड हेर्नुहोस्, भारत गए होइन, त्यहाँ तपाईँको चाहिँ पञ्चकन्या तपाईँको चाहिँ हरूलाई नचाएर स्वागत गर्नुपर्ने बेला यिनीहरूलाई होइन तपाईँको चाहिँ अनर्थ नलागोस्, तेस्रो लिङ्गीहरू नचाएर स्वागत गर्दै हेर्नुहोस् होइन। हाम्रो राजा जानुभयो भने त्यहाँ तपाईँको चाहिँ राष्ट्र प्रमुख सरकार प्रमुख लिन आउनुहुन्छ त्यो देशको हेर्नुहोस्, तर उहाँ जाँदा एउटा राज्य मन्त्री पनि आउँदैन क्या, सचिव लेभलको मान्छे आउँछ। अनि उनले गएर तपाईँको के गर्यो भने भैँसी लिएर आयो हेर्नुहोस्।
तपाईँले यो इतिहास त पढ्नु भएको छ होला नि त। तपाईँ जस्तै युवाहरू चाहिँ हिजो चाहिँ 62 63 उर्लेर सडकमा चाहिँ प्रतिबद्ध भएर कैयौँ तपाईँ जस्तै युवाहरू चाहिँ ज्यानको पनि गुमाए, 10 वर्ष जनयुद्धमा चाहिँ कैयौँ युवाहरूले चाहिँ ज्यान गुमाएका छन्। त्यसको जगमा चाहिँ नि राजतन्त्र हटाएको हो नि त,
यस्तो छ क्या, त्यति बेला जनताले बुझेनन् क्या हेर्नुहोस्, तामाङ राज्य दिन्छु भने, होइन नेवार राज्य दिन्छु भने, के के मगर राज्य दिन्छु भने होइन, जनतालाई अनेक लोभ लालच प्रलोभन देखाए।
के बुझेन त?
अनि यो राजाको सम्पत्ति चाहिँ हाम्रो भाग जनतालाई, आम जनतालाई बाँड्यो भने 3-5 रोपनी जग्गा यदि अब कट्ठा कति हुन्छ हिसाबमा दुईपट्टि जोड्दाखेरि मलाई थाहा भएन हेर्नु होइन, र तपाईँको करिब 5 तोला सुन पाइन्छ भन्यो, मेरो भाग कसले खायो हेर्नुहोस्, तपाईँ भाग कसले खायो, त्यही प्रचण्ड मात्रै खायो कि होइन, उनीहरूले मात्रै बाँडेको कि मलाई थाहा भएन हेर्नुहोस्। यसमा चाहिँ के छ भने बन्दुक बोकाउनेहरू अरबपति खरबपति भए, बोकाउनेहरू हेर्नुहोस्, र बोक्नेहरू अधिकांश मारिए, बच्या कुच्या त्यहाँबाट मारिनेबाट बच्या कुच्याहरू डेन्ट पेन्ट गरेर होइन शरीरमा छर्रा बोकेकाहरू र हातखुट्टा तपाईँको चाहिँ मलमपट्टि गरेरहरू अहिले यति बेला खाडी मुलुकमा बेल्चा हानिरहेको छन् हेर्नुहोस्, विडम्बना हेर्नु है होइन। र तपाईँको लेकर चाहिँ त्यसपछिका काम गर्न नसक्ने कसैको हातै छैन हेर्नुहोस्, कसैको खुट्टै छैन बिचरा, कसैको कानै छैन, आँखै छैन, यिनीहरूले त्यो अवस्था लिएर आयो क्या। तर हामी त्यो चाहँदैनौँ हेर्नुहोस्। होइन हजुरले भन्नुभएको कुरामा हिजो जनताले बुझेका थिएनन्, अहिले सामाजिक सञ्जालमा हामीले देख्न सक्छौँ, हामीले भेटिरहेको पनि छौँ हेर्नु साथीहरू होइन, पूर्व लडाकुहरू, जनमुक्ति सेनाहरू, उहाँहरू के भन्नुहुन्छ भने हामीलाई प्रयोग गरे, हामीलाई थाहा थिएन यस्तो हुन्छ भनेर होइन, राजाको स्विस ब्याङ्कमा पैसा छ भन्थ्यो, राजाको यहाँ उहाँ भनेर गफ दिएर यसो गरे भने हेर्नुहोस्। र अहिले तपाईँको उहाँहरू के भन्नुहुन्छ भएको छ भने माओवादीको सम्पत्ति हामीले लुट्नुपर्छ, लुटेर खानुपर्छ, माओवादीले ब्याङ्क लुटेर खाओ, जनता लुट्या भन्ने अवस्था छ हेर्नुहोस् होइन। असली माओवादीले केही पनि पाएको छैन। जब तपाईँको अहिले सत्तामा पुगेकाहरू 64 पछि जुन वाइसीले बने के के बने हेर्नुहोस्, उहाँहरू चाहिँ पुग्नु भएको छ, 1% 2% कोही मान्छे बन्यो होला हेर्नुहोस्, तर सबै लोभी पापीहरू त्यो ठाउँ पुगे मैले देख्छु। त्यस कारणले गर्दा उहाँहरू पनि उहाँहरूले बुझिसक्नु भएको छ होइन, उहाँहरू पनि अहिले हामीसँग सडकमा उत्रिरहनु भएको छ हेर्नुहोस्, आइरहनु भएको छ, राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ, गर्नुपर्छ भनेर लागिरहनु भएको छ।
त्यसपछि गल्ती गऱ्यौँ भन्नु सुरु गरेँ भन्नु खोजेँ तपाईँले, सबैले स्वीकारे।
मजाले हेर्नुहोस्, सबैले स्वीकार हेर्नुहोस्।
तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले के भन्नुभएको छ भने वर्तमान चाहिँ अवस्थामा चाहिँ नि ज्ञानेन्द्रको चरित्र हेर्ने हो भने उनी चाहिँ संवैधानिक राजा बन्ने लायकका पनि होइनन्, निरङ्कुश हुन्, बुद्धि नभएका भने चाहिँ प्रचण्डले भन्नुभएको छ।
यसो छ कि अब शेरबहादुरको चाहिँ बुद्धि हो नि, अनि श्रीपाद महाराज ज्ञानेन्द्र साधु सरकारको चाहिँ बुद्धि नहुने भन्ने हुन्छ र?
तपाईँले सुन्नु भएन उहाँको संवाद?
यस्तो छ कि यिनीहरूले के बोल्छन् भन्ने कुरा होइन कि यिनीहरूलाई जनता लात हानिसकेको छ क्या, उनका कार्यकर्ता लात हान्नु कुन दिन हेर्नु है, कार्यकर्ता उनीहरू पक्षमा छैन। अबको महाधिवेशन हेर्नु शेरबहादुर हालत के हुन्छ, उनलाई तपाईँको हेर्नु उनकै कार्यकर्ता लात हान्छन् हेर्नुहोस्। अब त्यही नेवी सङ्घ त्यही तरुण दलले लड्छन् हेर्नु, हेर्ने उनीहरूले के हो भने सके आफू बन्नु, नसके श्रीमती बनाउने काममा लागिरहेछन्, अब सक्यो भने एकपल्ट श्रीमतीलाई प्रधान बनाउनुपर्छ भनेर कुदिरहेछन् हेर्नुहोस्। त्यस कारण उनीहरूको नाम लिएर मुख नदुखाउँ क्या सर, र हामी रगत नसुकाउँ हेर्नुहोस्।
उहाँहरूले त पत्याउनु भएको छैन नि त भन्नु खोजेको कि सत्तामा रहनेहरूले त आफूलाई समीक्षा कहीँ पनि गरेको छैन, हामीले राम्रै गरिरहेछौँ, ठिकै गरिरहेछौँ भन्ने बहस हो नि त।
त्यही भएर त उनीहरूलाई तपाईँको चाहिँ जनता कता छन् भन्ने कुरो उनीहरूले बुझेको छैन क्या, जनताले कसलाई साथ दिइरहेछन्, जनताले कुन व्यवस्था खोजिरहेछ भन्ने कुरो उनीहरूलाई थाहा छैन हेर्नुहोस्।
जस्तै यहाँबाट हजुरको चाहिँ उनी चुनाव लड्न लडेर जाँदै गर्दाखेरि लावा लस्करसहित यहीँबाट मान्छे लान्छन् हेर्नुहोस् होइन, तपाईँको लेको बुथ क्याप्चर गरेर जितेर आउँछन् हेर्नुहोस्, पैसा खोलो बगाएर यहाँ भर्सा गरेर कुम्ल्याएका छन्, अगु सम्पत्ति थुपारेर राखेका छन्, त्यो पैसा लिएर खोला बगाएर लिएर गएर चुनाव जितेर आउँछन्। निष्पक्ष रूपमा तपाईँको चुनाव भएको भए सागर ढकाल जित्थ्यो होला हेर्नु है। हो त्यस कारणले गर्दा यिनीहरूको नाम नलिउँ क्या सर।
काङ्ग्रेस सभापति यहाँ मात्र रोकिएनन्, अहिलेको संविधानले उत्तम व्यवस्था गरिदिएको छ।
हजुर
यदि पूर्व राजालाई चाहिँ नि यो चाहिँ व्यवस्थामा चाहिँ सत्ता चलाउने रहर हो भने राप्रपाकै चाहिँ सभापति भए हुन्छ, अध्यक्ष बन्ने भइहाल्यो नि भन्ने चाहिँ पनि भन्नुभएको छ। यो सुझाव तपाईँहरूले दिनुभएको छैन?
यस्तो छ क्या, यिनीहरूले हेर्नुहोस् तपाईँको चाहिँ राजाको जुत्ता पुस्ने हैसियत छैन, अनि राजालाई तपाईँ भनिरहेको छ हिजो राजाको पैसा चाहिँ पाउ पर दाम पैसा चढाएर प्रधानमन्त्री बन्न पाऊँ भने यिनीहरू नै हुन् हेर्नु है। अनि तपाईँको चाहिँ राजाले अब पार्टी खोल्ने एउटा पार्टी अध्यक्ष बनेर अनि अब प्रधानमन्त्री मन्त्री बन्ने हो र हात्ती चढिसकेकाले हेर्नुहोस् कदापि गधा चढ्न रुचाउँदैनन् भन्ने कुरो यिनीहरूले बुझ्नु पऱ्यो नि। यी दलालहरू त तपाईँकोले गर्दा मन्त्री सामान्य पाइन खान्छन् प्रधानमन्त्री भइसकेका व्यक्ति। जस्तै अहिले हामीले सामाजिक सञ्जालतिर देखिन्छ, भाइरल भइरहेको छ हेर्नुहोस् होइन, न्युजहरूमा यताउति व्यवहारमा उत्रिरहेको छ गरी पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू सक्रिय हुन्छ अब राजनीतिमा, मन्त्री खानलाई हेर्नुहोस्, चुनाव लडेर सांसद बन्नलाई राजा त्यो काम गर्ने हो र? राजा त सबैको साझा हेर्नुहोस्, एमाले, माओवादी, काङ्ग्रेस, हिमाल पहाड तराई सबै जात जाति सबैको साझा हो।
त्यो भइदिएको भए त किन हिजो चाहिँ हट्थ्यो भन्नु खोजेको कि?
त्यो हट्न त मैले भने यिनीहरूले अनेक प्रोपोगान्डा अपनाएर हेर्नुहोस् होइन। अब
हिजो सबैको राजा हुन सकेन, केही पात्रहरू केही व्यक्तिहरूको चाहिँ नि भएर पो खस्या त हो नि, न्यायपूर्ण हुन सकेन हिजो।
होइन होइन हेर्नुहोस्, राजा सबैको राजा हेर्नुहोस्, सबैको साझा हो, हिजो सबैको हुनुभएको थियो। यिनीहरूले के हो भने यही दलहरूले नै दरबार हत्याकाण्ड गराएर वीरेन्द्र सरकारको वंशनाश गराएर महाराज सरकार टाउका थोपार्दै हेर्नुहोस्, युवराज धीरा सरकारको र महाराज धीरा सरकार टाउका थोपरेर दाजु मारा उहाँहरू भनेर अहिले पनि तपाईँको चाहिँ अराजक तत्त्वहरू यी आतङ्कहरू बोलिरहेका छन्
तपाईँले भन्नुहुन्छ माओवादीको चाहिँ कारणले गर्दाखेरि वीरेन्द्रको चाहिँ नि परिवारको,
होइन। म एउटा पार्टी मात्रै भन्दिनँ हेर्नुहोस्, समग्रमा सबै हुन्, यी काङ्ग्रेस कम्युनिस्ट सबै हुन्।
तर त्यो आरोप त चाहिँ नि पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाहिँ सुन्नु भएको छ नि, भाषणमा के बोल्नु भएको छ भने
हो सुनेको छु, हो
प्रचण्डले बोलेको संवाद भनेको चाहिँ ज्ञानेन्द्र भाइको हत्यारा हुन् भन्ने चाहिँ खुलेआम बोलिराख्नु भएको छ त।
हो हो उनले बोल्दै गर्दाखेरि हेर्नुहोस्
यदि म 5 वर्ष प्रधानमन्त्री भयो भने उहाँमाथि अनुसन्धान गर्छु।
होइन यस्तो छ क्या, उहाँले त्यो बोल्दै गर्दाखेरि हिजो पटक पटक प्रधानमन्त्री हुनुभयो हेर्नुहोस् होइन, सुन्नुहोस्, उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो, त्यति बेला उहाँले केही गर्न सक्नु भएन हेर्नु है होइन।
तपाईँहरू यो भन्दै हुनुहुन्छ, फेरि 5 वर्षको समय माग्नु भएको छ।
यस्तो छ क्या, उहाँहरूलाई त्यो तपाईँको होलेरी काण्डमा एक एक गोली दिएको भए आज यो सुन्न पर्थेन हेर्नुहोस्, जनताले तपाईँको देशले यस्ता अराजक तत्त्वहरू यी आतङ्ककारीहरू देख्न पर्दैन थियो होइन। त्यति बेला गल्ती गर्नुभयो महाराज सरकारले, जो मरे पनि नेपाली जनता मर्छ, छुनुहुन्न, के गर्नुहुन्न, छोडिदिएको हेर्नु होइन। उनले आफैले भनिरहेछन् 5000 मैले मारे हो भनेर, हो त्यसलाई च्याप्पा समार लगाएर हाल्न पर्ने हो नि त खोरमा। अनि तपाईँको चाहिँ एउटा फोटो जला मान्छेलाई ल खोरमा हालिदिएको अवस्था छ।
यो व्यवस्था ल्याउने पनि मै हो भन्नुहुन्छ प्रचण्डले त, अहिलेको व्यवस्था उत्तम व्यवस्था जनताको व्यवस्था ल्याउने पनि मै हो त भन्नुहुन्छ, यो सत्य होइन?
उनले सुन्नु न, उनले यो व्यवस्था होइन, यो सुन्नुहोस्, उनले यो व्यवस्था ल्याएकै होइन होइन, उनले तपाईँको हतियार बोके पनि छैन, उनलाई उनका मालिकले अराए सिकाए, त्यही लैलेमा लागे हो। मैले भने यो गणतन्त्र भित्र्याउन क्रिस्चियनिटी बढाउने चलखेल मात्रै अरू केही पनि होइन, यिनलाई पात्र हो, यिनीहरूलाई प्रयोग गरेर हेर्नुहोस्, यिनलाई पनि थाहा छैन हेर्नु है। अहिले तपाईँ के हो भने एक काङ्ग्रेस र कम्युनिस्ट चलाउने एउटै समूह एउटै टिम हेर्नुहोस् होइन। तपाईँको जस्तै हामीले गोजीमा तपाईँको चाहिँ एउटा मोबाइलमा दुईवटा सिम राख्छौँ अथवा दुईवटा मोबाइल बोकेर हिँड्छौँ, एनसेल अथवा एनटिसी पोस्टपेड होइन। तपाईँको चाहिँ एनसेललाई फोन गर्नुपर्ने मान्छे कोही पायो भने हामीले एनसेल गर्छौँ, एनटिसीको बेला गर्नुपर्ने एनटिसीबाट गर्छ हेर्नुहोस्। हो त्यस्तै एउटै समूह एउटै टिमले दुईवटा रिमोट एउटै रिमोटबाट दुईवटा चाहिँ सरकारलाई चलाइरहेको छ हेर्नुहोस्। सरकार पछि पनि त्यसैले चलाउँछ, सत्ता पछि पनि त्यही चलाउँछ हेर्नुहोस्, विपक्षी पनि होइन, काङ्ग्रेस पनि तिनीहरूले चलाउँछ, कम्युनिस्ट पनि तिनीहरूले चलाउँछ। हो त्यस कारणले गर्दाखेरि प्रचण्डहरूले व्यवस्था ल्याए होइन, किनभने उनले एउटा हतियार चलाउन जानेर हिँड्छन्, एउटा पिस्तोल पड्काउँदाखेरि झन् उनले आफ्नै मान्छे मारेन कसैलाई। हो त्यस कारणले गर्दाखेरि उनले हतियार बोकेको होइन हेर्नुहोस्। बोक्न त तपाईँको चाहिँ दिनदेखि असहाय विपन्न वर्ग जनतालाई बोक्न लाग्यो क्या, यिनले केही पनि गरेको छैन, यिनले तपाईँको नि एउटा पात्र हो क्या, यिनलाई खडा गरेको पात्र हो, अरू केही पनि होइन। हो त्यस कारणले गर्दाखेरि उनले के बोल्ने के नबोल्ने उनलाई थाहा छैन हेर्नुहोस्। म त के भन्छु भने प्रचण्डलाई उनकै कार्यकर्ता पूर्व लडाकुहरूले मारेनन् भने कि उनी पागल हुन्छन् हेर्नुहोस्, कि जोगी हुन्छन्। मैले चाहिँ त्यो अनुभव गरेको छु होइन, यसो अध्ययन अनुसन्धान गर्दाखेरि मलाई त्यस्तो लाग्छ।
ल ठिक छ, त्यसो भए तपाईँ जस्तै कल्पना गरौँ, भलै राजा आउलान्, राजा बन्लान्, के हुन्छ त राजा आएपछि?
यस्तो छ, राजा आउनुभयो भने हेर्नुहोस् पत्रकारहरू पत्रकार जस्तो हुन्छन् हेर्नु है। अब तपाईँको चाहिँ प्रशासन प्रशासन जस्तो हुन्छ,
तपाईँहरूले खोजेको चाहिँ नि आलङ्कारिक राजा होइन,
यस्तो छ, सुन्ने मैले भन्दैछु हजुरलाई। अनि न्यायालय न्यायालय जस्तो हुन्छ, अख्तियार अख्तियार जस्तो हुन्छ हेर्नुहोस्। अहिले तपाईँको न्यायालयमा हेर्नुहोस् समस्या विडम्बना, एउटा तपाईँको चाहिँ मुद्दा दिनदिन असहाय गरिबे
होइन पहिला राजाको स्वरूप हेर्नु, तपाईँले छोडेको राजा भनेको राजा स्थापित होस् भन्ने मात्र नि तपाईँहरूको चाहना, कार्यकारी राजा त होइन नि,
हजुर हो। यस्तो छ, यसमा चाहिँ के छ भने मैले चाहिँ खोजेँ हेर्नुहोस् महेन्द्र जस्तो राजा हो, मेरो व्यक्तिगत भनाइ हेर्नुहोस्।
निरङ्कुश राजा। त्यसो भए
निरङ्कुश भन्न कसरी भन्न सकियो? देशको विकास गर्ने, देशको समृद्धि बढाउने होइन।
राजा महेन्द्रलाई निरङ्कुश राजा भनिन्थ्यो।
यस्तो चाहिँ भन्न त यी तपाईँको सुन्नु न, यी दलालहरूले भ्रष्टाचारीहरूले तपाईँको के भन्छन् त्यो नजाउँ क्या देशद्रोहीहरूले, हेर्नुहोस् होइन, जसले देश बनाए होइन, तपाईँको देशको विकास गरे उनलाई चाहिँ तपाईँको निरङ्कुश कसरी भन्न सकिन्छ भने क्या।
जनप्रिय पनि राजा हुन् तर निरङ्कुश पनि ट्याग लागेको छ उहाँलाई।
आज त सबैले बुझ्यो नि त, महेन्द्र राजा ठिक थिए, ठिक रहेछन् भनेर होइन।
त्यो तपाईँहरूको चाहिँ ठ्याक्कै एजेन्डा के हो, राजाको पक्षमा एजेन्डा के हो भन्नु तपाईँहरू पनि विवादित हुनुहुन्छ, राप्रपाको हेर्नु एउटा एजेन्डा छ, संवैधानिक राज संस्था भनेको छ उहाँहरूले होइन।
थप सुन्नु न, मैले हजुरलाई भन्दैछु होइन, सुन्नु न, हो
तपाईँहरू चाहिँ कुन राजा खोज्या हो? यहाँ जनता पनि के प्रश्न उठाइरहेका छन् भने ठिक छ पूर्व राजा ज्ञानेन्द्र शाह त राजा त बन्लान्, जनतालाई के हुने त त्यसो भए?
हजुर,
तपाईँले मैले सोधेँ ल मानौ ठिक राजा आइहाल्यो भने पनि तपाईँहरू जसरी बोकिराख्नु भएको छ नि उहाँलाई राजा बनाउनुपर्छ भनेर आयो भने जनतालाई के फाइदा, देशलाई के फाइदा भन्ने प्रश्न हो नि त।
होइन जनता सुन्नु न, मैले हो त्यस्तो यस्तो छ कि मैले हजुरलाई भन्दै थिएँ, हेर्नुहोस् अहिले जनता के भन्छन् भने महेन्द्र सरकार थप 10-20 वर्ष बाँची बक्सेको भए के हुन्थ्यो होला, देश कस्तो बन्थ्यो होला भनेर कल्पना गरिराख्ने हेर्नुहोस् होइन। हो त्यस्तै राजा मैले चाहिँ खोजेँ हेर्नुहोस् होइन। तपाईँको यो नि बाघको चाहिँ नङ्ग्रा निकालेर दारा निकालेर शिकार गर्नु छोडेर शिकार गर्दैन हेर्नु है। त्यस कारणले गर्दा हजुरले भन्नुभयो कस्तो राजा खोजे, के राजा, राप्रपा यस्तो भन्छ अर्को भन्छ भन्ने कुरामा आम जनताले जस्तो किसिमको राजा खोज्छ हामी त्यस्तै मान्न तयार हो। फरक फरक धारणा हुन्छ हेर्नुहोस्, कहिले 17 भन्ला, कहिले 47 भन्ला, कहिले राम्रो भए 17को राखौँ, खराब भए 47को पनि फ्यालौँ, राम्रो भए 72को राखौँ भन्ला अब भन्ने संविधानमा हेर्नुहोस् होइन, त्यो छ स्वाभाविक हो। र तपाईँको के हो भने आम जनताले जस्तो किसिमको राजा खोज्छन् त्यस्तो राजा सर्वमान्य एकदम।
तपाईँ भन्नुहुन्छ फुल अधिकारसहितको राजा स्थापना गरेर तपाईँहरूको लडाइँ हो यो,
म चाहिँ त्यो चाहन्छु हेर्नुहोस्, मेरो व्यक्तिगत कुरा गर्दाखेरि होइन, हामी युवाको चाहना त्यो हो।
तपाईँहरूको अभियानको कुरा गर्दैछु म, तपाईँको कुरा गरेँ होइन नि त।
त्यही त मैले हाम्रो अभियान सुन्नुहोस्, हाम्रो अभियानको कुरा त्यही हो, किनकि अब तपाईँको देश बचाउने मात्रै देश बनाउनु पनि पर्छ।
तपाईँको प्रतिनिधिलाई मैले तपाईँलाई सोधेँ हो, मैले जनतालाई थोरै प्रश्न, जनतालाई को प्रधानमन्त्री बन्छ को राजा बन्छ, सामान्य नागरिक हुन्छ नि जो, उहाँलाई यो कुनै चासो छैन।
हो हो, छैन, मतलब छैन एकदम
जनताले दुई छाक खाना पायो भने, सुशासन पायो भने, छोराछोरीले नेपालमै बसेर पायो भने, पढाउनु पायो, रोजगार दिनुभयो, उहाँहरूलाई पुग्छ।
हो हजुर हो।
त्यो मान्छे त्यो व्यक्ति चाहिएको हो नि त। राजा तपाईँलाई चाहिला, कसैलाई प्रधानमन्त्री चाहिला, यो त अलग अलग पाटो होला। अहिले हेर्ने हो भने जुन 25 गते तपाईँले भनिहाल्नुभयो नि त, यो फागुन 25 गते जुन खालको चाहिँ नि जनसागर देखियो, धेरैले त माने पनि छैनन् यसलाई होइन, यसलाई मानौँ। त्यो देखेपछि एक खालको चाहिँ राजावादी हुँ भन्नेहरूमा एक खालको हौसला बढेको छ। यहाँसम्म मात्रै होइन, भावी प्रधानमन्त्री को बन्ने भने एक खालको चाहिँ भारी बोकेर पनि हिँडिसकेका छन्। हेर्ने हो भनेपछि तपाईँहरूको भित्र यो लडाइँ चलिसकेको छ भने भोलि तपाईँहरूलाई त फाइदा होला, देश र जनतालाई क्षति हुनु बाहेक के हुन्छ त भन्नु खोजेको के?
यसो छ कि हामीलाई कुनै पनि किसिमको फाइदा हुन्न हेर्नुहोस्, मलाई चाहिँ केही पनि चाहिए पनि छैन होइन।
दौड त सुरु भएको छ नि तपाईँहरूभित्र पनि, आकाङ्क्षीहरू चाहिँ धेरै छन् अहिले।
सुन्नुहोस्, होला होला कोहीले दौरा सिला पनि राख्यो होला, सुन्नु मैले भने कोहीले दौरा सुरुवाल सिला पनि राख्यो होला होइन, कोहीले मन्त्रीमण्डल गठन पनि गरे होला होइन। म त राज संस्था हेर्नुहोस् जब चाहिँ पुनर्स्थापना गर्न सकिन्छ, श्रीपाद महाराज ज्ञान विक्रम शाह सरकारलाई राजगद्दीमा विराजमान गर्न सकिन्छ अथवा हुनुहुन्छ उहाँ, त्यसपछि म आफ्नो पेसा व्यवसाय गर्छु, काम गर्छु, खान्छु, हिँडिहाल्छु हेर्नुहोस् होइन। जस्तै तपाईँको लेखर चाहिँ हजुरले भन्नुभयो जनतालाई के पाउँछ भन्ने कुरामा हामी के चाहन्छौँ भने शिक्षा स्वास्थ्य न्याय निःशुल्क होस्, सर्वसुलभ हुँदै निःशुल्क होस्, हामी त्यो चाहन्छौँ। यति बेला हेर्नुहोस् एउटा दिनदुखी असहाय विपन्न वर्ग जनताले न्याय पाइरहेको अवस्था छैन। एउटा सामान्य बसको तपाईँको वकिलहरूले फी 50,000 1 लाख लिएर अवस्था छ होइन। तपाईँको चाहिँ जोसँग पैसा छ उनले मात्रै न्याय पाइरहेको अवस्था छ, न्याय किन्न पाइन्छ हेर्नुहोस् यति बेला। कानुन तपाईँको के भने ठुलालाई तपाईँको चाहिँ चैन सानालाई ऐन भने जस्तै भइरहेछ। र हजुरको हामी के चाहन्छौँ भने जुन अहिले तपाईँको चाहिँ ल्याएर चाहिँ होइन 80 लाख करिब करिब 3 भागको 1 भाग करोडौँ जनता बाहिर छन् हेर्नुहोस्, मानौँ रोजगारको सिलसिलामा 50 लाखभन्दा बढी बाहिर होला। उहाँहरूलाई हामी के चाहन्छौँ बन्द भएको उद्योग धन्दा कल कारखाना खोलेर मर्मत सम्भार गरेर उहाँहरूलाई रोजगार यहीँ दिने वातावरण बनाउनुपर्छ भन्ने लागिरहेको छौँ। जस्तै काङ्ग्रेसका एउटा महामन्त्रीले बोले हेर्नुहोस्, त्यो एउटा के चाहिँ छन् झापातिरका, उनले के भन्यो भने काङ्ग्रेसले उद्योग कल कारखाना बेचेकै हो भने हेर्नुहोस्, त्यस्ता दलालहरू त नेता छ, त्यस्ता नेताको पछि लाग्ने कार्यकर्ता कस्तो होला नभन्नु त।
अघि तपाईँले नै जोड्नुभयो,
भएको उद्योग कल कारखाना त अझै मर्मत सम्भार गर्ने होइन, तपाईँको चाहिँ विकास गर्ने, ठुल्ठुलो कम्पनी खोल्ने, उद्योग खोलेर रोजगार त यहीँ दिने वातावरण बनाउने हो नि त। हिजो तपाईँको के हो भने यिनीहरूले भएको उद्योग कल कारखाना बेचेर खाए र युवा पुस्तालाई रोजगारको नाममा खाडीमुनि बेचे हेर्नुहोस्, अहिले भएको त्यही हो। अनि त्यो रेमिटेन्स लिएर यिनीहरूले चलिरहेको छन्। हो त्यस कारणले गर्दाखेरि जनताले पाउनुपर्छ हेर्नुहोस्, शिक्षा स्वास्थ्य न्याय निःशुल्क हुनुपर्छ, सर्वसुलभ हुँदै एकैचोटि नसकेला।
यो सधैँको नारा भयो कि विगत चाहिँ नि 70-80 वर्षदेखि यही नारामा चाहिँ नि जनतालाई चाहिँ नि अधिकार सम्पन्न बनाउने, अधिकार सम्पन्न भनेकै उहाँहरू यो देशमा गरी खानु हो नि त, सुशासन पाउनु हो नि त, रोजगारी पाउनु हो नि त, समान अधिकार पाउनु हो नि त।
हजुर
यो लडाइँ चाहिँ नि 70देखि 80 वर्षसम्म चाहिँ हामीले निरन्तर लड्यौँ। त्यो बिचमा कैयौँ नेपालीले ज्यान गुमाएका छन्, तर केही व्यक्ति मात्रै फस्टायो भने त तपाईँको पनि त्यो सत्य हो नि त।
एकदम
अघि तपाईँले जोड्नुभयो नि त, 10 वर्ष जनयुद्धमा चाहिँ नि सामान्य गरिब परिवारका चाहिँ सदस्यहरू चाहिँ ज्यान गुमाउनु पर्यो, लड्नु पर्यो। तर त्यो लडाइँले गर्दाखेरि कैयौँ मान्छेहरू चाहिँ सत्तामा पुगे, सदनमा पुगे, मन्त्री भए, प्रधानमन्त्री भए भन्ने तपाईँको पनि त आरोप हो नि त, होइन?
हो, एकदम एकदम आरोप होइन, यथार्थ हो,
हो, भोलि त्यही घटना फेरि त तपाईँहरू चाहिँ डोर्याउनु भएको छ, भोलि त्यही घटना भइदियो भने क्षति हुनु बाहेक के हुन्छ?
त्यो हुँदैन हेर्नुहोस्।
किनकि नेता र राजामा आकाश पाताल फरक छ हेर्नु होइन।
हिजो पनि त्यही थिएन, राजाको वरिपरि भएका मान्छेहरू चाहिँ मोटाएको हुन् भन्ने हिजो पनि त प्रश्न उठ्ने गरे हो नि त।
होइन सुन्नु न, होइन हिजो सुन्नु न, हिजो केही कमी कमजोरी भयो होला हेर्नु होइन, अब त्यो हुँदैन हेर्नुहोस्, पाठ सिकेका छन् हेर्नु सबैले होइन।
अब सिक्नुभयो त्यसमा।
हिजोको दिनमा जनता लाटा थिए भन्छन् मान्छेहरूले, अहिले जनता बाठो भइसकेको अवस्था हो होइन।
अहिले राजावादीहरूको संयोजकत्वको चाहिँ नि व्यक्ति को बन्नु भएको छ संयोजक?
नवराज सुवेदी हुनुहुन्छ, हजुर 86
87 वर्ष, उहाँलाई पनि ठुलै आरोप लाग्छ नि त, सामन्त भनेरै आरोप लाग्छ नि त।
होइन। त्यो हिजोकोतिर नजाउँ क्या, सुन्नुहोस् न, हिजो गणेशमानहरू पनि बुढा नै वृद्धहरू नै थिए हेर्नुहोस्। यो युवा सर्कल तपाईँको लेगोर चाहिँ अहिले भइरहेका राष्ट्रता पुनर्स्थापना चाहनेहरू एकअर्का नमिलेका कारणले भनौँ अथवा एकअर्का अस्तित्व नस्वीकारेका कारणले उहाँलाई बनाउनु भयो होला हेर्नुहोस्, उहाँ सर्नु भयो होला होइन। मैले त्यसरी बुझेको छु। हाम्रो हजुरबा सरक हुनुहुन्छ, अब तपाईँको चाहिँ अहिले देखेँ अभियन्ता भनौँ होइन, पार्टी नेतृत्वको बुवा सरक हुनुहुन्छ।
उहाँलाई पूर्व पञ्च भनेर चाहिँ एक खालको आक्षेप त सुरु भइसक्यो नि।
सुन्नु, पूर्व पञ्चले के फरक पऱ्यो भने क्या,
तपाईँहरूभित्रै चाहिँ नि टसल छ अहिले हेर्ने भने झगडा छ, मिल्नु भएको छ नि तपाईँहरू।
झगडा त मैले अघि भनिसकेँ नि, श्रीमान श्रीमती पनि झगडा छ क्या अहिले बेला एउटै पार्टीमा। तपाईँको अहिले के छ भने केपी ओली बेगरको निर्देशन कसैले मान्ने अवस्था छैन। उनका उप चाहिँ महासचिव लगायतका भनौँ तपाईँको उपाध्यक्षहरूले भन्दै गर्दाखेरि उनका स्वकीय सचिवहरूले भनेको कुरा पनि कसैले मान्दैनन्, उनीहरूले नै भन्न पर्यो। शेरबहादुरले नै भनेको कुरा निर्देशन दिएको कुरा मात्रै उनका कार्यकर्ताले मान्छन् हेर्नुहोस् होइन। तपाईँको चाहिँ उनका अरू नेताहरूले भनेको कुरा मान्दैन। हो त्यस कारणले गर्दाखेरि तपाईँको के हो भने हिजो के थियो कसो थियो त्यो नजाउँ क्या हेर्नुहोस्। अब नयाँ किसिमले अघि बढ्छ हेर्नुहोस्, नयाँ तरिकाले बढाउनु पर्छ।
त्यही त, जुन तपाईँले मास देख्नुभयो तपाईँहरू पनि त्यसै मासमा तपाईँहरू चाहिँ उकालो पनि गर्दै हुनुहुन्थ्यो आफ्नो पक्षमा। त्यो मास राजा पक्षभन्दा पनि वर्तमान सत्ताधारीहरूले राम्रो काम नगरेको कारणले गर्दाखेरि पूर्व राजाको केही हदसम्म लोकप्रियता बढेको यो तपाईँहरू पनि मान्नुहुन्छ नि। यदि आज ठिकठाक भइदियो, राम्रो काम भइदिएको भए सायद तपाईँले पनि पूर्व राजाको नाम लिनुहुन्न थियो होला, त्यो पाटोमा तपाईँ पुग्नु हुन्न थियो होला मेरो विषयले सम्भवतः। जनताले के चाहेका हुन् भने त्यस्तो सुशासन पद्धतिको अभ्यास होस् जसमा प्रचण्डलाई पनि अनुसन्धान होस् निष्पक्ष रूपमा, तपाईँलाई पनि अनुसन्धान होस्, मलाई पनि अनुसन्धान होस्, स्वयं म राजा हुनेलाई पनि अनुसन्धान होस् भनेको चाहिँ निकाय खोज्या हो नि त, जसले सुशासन देला भन्ने।
एकदम एकदम हो
अहिलेको प्रश्न यही होइन जनताको।
हो। यस्तो छ जनता हजुर के हो भने हिजोको दिनमा राजा फाल्ने आन्दोलन थिएन हेर्नुहोस्। हेर्नु है, जुन भारतमा दिल्लीमा 12 बजे सहमति भयो त्यहाँ पनि छैन। र नेपालमा जुन किसिमको सहमति छ राजासँग यिनीहरूले गरेका होइन, यी सात दलहरूले गरेको सहमतिमा त्यहाँ पनि राजा फाल्ने सहमति चाहिँ तपाईँको कुनै पनि भएको छैन हेर्नुहोस् होइन। धर्म नाच्ने राजा फाल्ने केही कुरो भएन। तपाईँको के हो भने यिनीहरूले झ्यालबाट छिरेर होइन राजसत्ता पाखा लाउने काम गरे र राजालाई फालिसकेपछि पाखा लाउने काम गरिसकेपछि धर्म पनि नासे। हेर्नु है, तपाईँको चाहिँ विदेशबाट हरियो डलर लिएर आएर खाएर हजुरको हाम्रो धर्म संस्कृति मास्ने काम गरे, मठ मन्दिर भत्काए, यी कामहरू यिनीहरूले गरे हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको के हो भने आम जनता यी जुन अहिले विकृति विसङ्गति भनौँ होइन, यी तपाईँको चाहिँ यो अहिलेको नेताहरूप्रति मात्रै चाहिँ वितृष्णा जागेको होइन क्या। हिजो राजासँग भएको सहमति कार्यान्वयन गर, नेपालमा अभिभावक चाहिँदैछ, विदेशीले गिद्धे नजर जुन लगाइरहेको छ नि हामीलाई, चाहे एमसिसी काण्ड होस् जुनसुकै कुराहरू पनि छन् हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि राजा चाहिन्छ, अभिभावक चाहिन्छ भनेर बुझेर पनि राजा खोजेको अवस्था हो।
त्यही त तपाईँहरूले खोजेको अभिभावक, काहीँ जनताले खोजेको अभिभावक फरक हो भने म तपाईँले सोध्दैछु।
हो
तपाईँले भने जस्तै हाम्रो परम्परा, हाम्रो संस्कार जोगाउन सक्ने, तपाईँलाई ढाका टोपीको चाहिँ मूल्य जोगाउन सक्ने, दाउरा सुरुवालको मूल्य जोगाउन सक्ने, मेरो रहनसहनको चाहिँ मूल्य जोगाउन सक्ने, मेरो धर्मको, मेरो प्रतिष्ठाको चाहिँ मूल्य जोगाउन सक्ने, जसले अन्तर्राष्ट्रिय जगतमा हाम्रो देशको सम्मान गर्न सक्ने, त्यो अभिभावक खोज्या हो नि त।
हो एकदम एकदम
त्यो पूर्व राजा ज्ञानेन्द्र राजाबाट चाहिँ सम्भव छ त भन्नु खोज्या के?
सम्भव छ, मजाले सम्भव छ हेर्नुहोस्, असम्भव छैन। किनभने महाराजा भुटान सवारीमा हेर्नुहोस्, तपाईँको चाहिँ त्यहाँ जुन एयरपोर्टबाट रातो कार्पेट बिछ्याएर उहाँलाई चाहिँ स्वागत, त्यहाँको राजा आउनुभयो नि होइन, यिनीहरूलाई तपाईँको चाहिँ कहीँ पनि त्यस्तो सम्मान स्वागत हुँदैन क्या। जस्तै भुटानका राजा नेपाल आउनुभयो, राजा राजगद्दी हुनुभयो भए कत्रो मान सम्मान उहाँलाई हुन्थ्यो हेर्नुहोस्। यिनीहरू कसैलाई गनेनन्, कसैलाई भेटेनन्। हो त्यस कारणले गर्दाखेरि मजाले सम्भव छ हेर्नुहोस् होइन, त्यो काम पुरा हुन्छ। राजाले चाहिँ तपाईँको लेखबाट चाहिँ देशको मान सान इज्जत राख्ने काम गर्नुहुन्छ हेर्नुहोस्, र जनताले तपाईँको चाहिँ त्यो प्रत्याभूति अभिभावक छ देशमा भनेर देखाउनुहुन्छ।
तपाईँले भनेको कुरा केही कुरामा चाहिँ हामी खस्केका छौँ। आज हाम्रो रहनसहन परम्परा जनताले त्यो कम महसुस गरेका छन्। हाम्रो राष्ट्रियता कमजोर भयो, देशमा व्यथित भयो भने यो प्रश्न छ। यसकै चाङमा उठेर तपाईँहरू चाहिँ क्वेसन गरिराख्नु भएको त हो नि।
हजुर
त्यही भएर तपाईँहरू पूर्व राजा खोज्दै हुनुहुन्थ्यो, खोजिराख्नु भएको छ। जनताले यो पद्धतिको अभ्यास होस् भन्ने मात्रै चाहना हो। राजा आओस् या यी नेताहरू बसुन्, यति मात्रै हो चासो जनताको त।
होइन, राजा आओस् या नेताहरू बसोस् भन्ने त होइन हेर्नुहोस्, त्यो छैन अहिले त, किन राजा नै खोजिरहेछन् जनताहरूले होइन।
अब यिनीहरूको विकल्प राजा हो। त्यसमा तपाईँले बुझेको कुरा
एकदम एकदम हेर्नुहोस्, विकल्प राजा यस्तो यिनीहरू विकल्प हुँदै होइन, थिएन हेर्नु होइन। तपाईँको के हो भने मैले हजुरलाई यहाँ के कुरो जोडेँ भने अहिले पछिल्लो समय जस्तै 62 63 पश्चात जन्मेका युवाहरू हेर्नुहोस् होइन, करिब करिब 18-20 वर्ष भइसके होइन, उनीहरूले राष्ट्रता खोजिरहेछ हेर्नुहोस्, तपाईँको चाहिँ पाठ्यक्रमबाट पृथ्वीनारायण शाहको जुन इतिहास मेटाउने काम गरिरहेछन् यिनीहरूले, होइन। त्यस कारणले गर्दाखेरि जनताले चाहिँ जस्तो अहिले सामाजिक सञ्जालको जमाना हो, होइन, युट्युबतिर हेरिरहेछन्, सुनिरहेछन्। जस्तै राजाको हुँदाखेरि तपाईँको चाहिँ मान शान इज्जत छुट्टै थियो क्या। देशको तपाईँको इज्जत हेर्नुहोस्, हिजो वीर गोर्खालीको देश भनेर चिन्थ्यो, आज कामदार उत्पादन गर्ने देश भनेर चिनाइरहेछन्। विडम्बना हेर्नुहोस्, यिनीहरूले तपाईँको चाहिँ यिनीहरूले मान्छे धरी बेच्न छोडेनन्। तेस्रो मुलुकको तपाईँको चाहिँ मान्छे लिएर आएर, नागरिक लिएर आएर भुटानी शरणार्थी बनाएर बेचे। आज तपाईँको चाहिँ टोपबहादुर रायमाझीले सिंह र खुर फेला पारे पार्न उनलाई जेलमा सडाइरहेको छ, तर आर्जु जस्ता याकुला खानेहरू यो देशको झन्डा हल्लाएर मन्त्री भएर हिँडिरहेको छ हेर्नुहोस्। त्यस कारणले गर्दा जनताले के हो भने पछिल्लो समय विशेष गरी युवा पुस्ताले नेपालमा राष्ट्र संस्था खोजिरहेको अवस्था हो। अहिले सडकमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ, जो कोहीले देख्न सक्छन्, यी नेताहरूले पनि आफ्ना कार्यकर्ताहरू युवा सरकारहरू रोक्न प्रयास गरिरहेछन्। महाराजधिराज सरकारको सवारीमा होस् अथवा हामीले गरेका कार्यक्रममा आन्दोलनमा काङ्ग्रेस एमाले माओवादीका भातृसंघका युवा साथीहरू आइरहनु भएको छ र विशेष गरी युवा पुस्ताहरू राष्ट्र संस्था पुनर्स्थापना लागिरहेछन् हेर्नुहोस्।
अन्त्यमा टाइम कम छ, त्यसो भए यो अर्थलाई तपाईँले कसरी बुझ्नु त्यसको पनि प्रश्न पार्नु होला। अन्तिममा यहाँ विभिन्न संवाद के हुन थाले भने विगत लामो यात्रामा पनि चाहिँ कैयौँ घटनाक्रमहरू चाहिँ भारतको चलखेल देखिन्छ। अहिले पनि त्यो संवाद चल्न थाल्यो, स्वयं प्रधानमन्त्रीले बोलिसकेपछि यो बल थप भएको होला तपाईँहरूलाई, या यो संवादले थप बल पुगेको होला। दमकदेखि चाहिँ नि बालुवाटारसम्म चाहिँ नि भारतका गुप्तचरहरू चाहिँ नि यो व्यवस्थाको विरुद्धमा चाहिँ लागि परेका छन् भन्ने चाहिँ संवाद उहाँबाटै यो आइसकेपछि बाहिर समाचारहरू आउन थालेपछि कहीँ कतै तपाईँहरूको यो चलखेल तपाईँहरू चाहिँ बाह्य निकायबाट चाहिँ परिचालित भएर लागेर यो व्यवस्थाको चाहिँ विरुद्धमा उत्रिनु भयो कि देशलाई नै आवश्यक परेर तपाईँहरू सडकमा उत्रिनु भयो?
यस्तो छ, हामी बाह्यसँग हाम्रो कुनै पनि सम्बन्ध छैन हेर्नुहोस्, सरकार पनि छैन। हामीले त राष्ट्रियता जगाउने हो, धर्म संस्कृति जगाउने हो, देशकै बारेमा सोच्ने हो, जनता बारेमा सोचिरहेको छौँ, भाइ व्यवस्था बारेमा सोचिरहेका छौँ हेर्नुहोस् होइन। यिनीहरूले चाहिँ बाह्य शक्तिको आडमा गणतन्त्र टिकाउन खोजिरहेछन्। गणतन्त्र लिएर पनि बाह्य शक्ति आडमा हो, धर्मनिरपेक्षता बनाए पनि त्यही हो हेर्नुहोस्, संहिता भित्रको पनि त्यही हो हेर्नु है। र अहिले पनि तपाईँको यिनीहरू के हो भने दिल्लीमा गएर तपाईँको चाहिँ यो व्यवस्था जोगाइदेऊ, हामी तिमीहरू जे जे भन्छ त्यही मान्छौँ होइन। अहिले जस्तो अब विश्वमा हेर्नुहोस्, 2-5 वर्षपछि 10-20 वर्षपछि पानीको लागि लडाइँ हुन्छ, त्यो पानी हामी दिन्छौँ भनेर आएको छ यिनीहरूले, जलस्रोत तिमीहरूलाई हेर्न दिन्छौँ, सुरक्षा तिमीहरूलाई हेर्न दिन्छौँ भन्ने अवस्था छ। र हामीसँग बाहिरसँग कुनै पनि सम्बन्ध छैन हेर्नुहोस्। नेपाली जनताले हिजोको दिनमा नबुझेर राष्ट्रसत्तालाई पाखा लाउने काम गरे र अहिले बुझेर सडकमा निस्किरहेको अवस्था हो। नेपालमा राजा चाहिन्छ भनेर आम जनता सडकमा निस्किरहेको छन् हेर्नुहोस्। र उनीहरूले भनेको कुरामा तपाईँको चाहिँ जस्तै हेर्नुहोस्, नेपालमा अहिले पछिल्लो समय तपाईँको चाहिँ मैले बुझेको देशको प्रधानमन्त्री भइसकेपछि सबभन्दा पहिला भारत जान्छन् होइन। अहिलेका प्रधानमन्त्री खड्ग प्रसाद ओली जुन केपी ओली जान सकेको अवस्था छैन। हिजोको दिनमा मैले थाहा पाएको थिएँ जुन तपाईँको लेखबर झलनाथ खनाल भए, 17 पटक प्रधानमन्त्री लड्दा पनि भएन अहिलेका राष्ट्रपति हो, उनको ठाउँमा तपाईँको प्रचण्डले झुक्याएर बनाइदिए, उनी पनि जान सम्भव भएनन्। र अहिले प्रचण्डलाई त्यहाँ केपी ओलीलाई त्यहाँ तपाईँको चाहिँ निमन्त्रणा छैन। त्यस कारणले गर्दा उनी चिडिनु स्वाभाविक कुरा हेर्नुहोस् होइन। हामीलाई बाह्य शक्ति कुनै पनि साथ समर्थन सहयोग छैन हेर्नुहोस् होइन।
हस्, म यहीँ टुङ्गेँ।
हस् त,
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस् धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा चाहिँ नि राजावादीहरूको अभियानको बारेमा संवाद गऱ्यौँ। किन पूर्व राजाको आवश्यकता भयो त भन्ने पाटोमा संवाद गऱ्यौँ। पूर्व राजाको चाहिँ नि पुनर्स्थापनाको लागि, संहिता खारिजको लागि, संविधान खारिजको लागि भनेर चाहिँ नि अहिले एक खालको जमात भन्ने पर्दा पूर्व राजाको सङ्ख्यामा एक खालको चाहिँ जमात देखिन थालेको छ भन्ने पाटोमा संवादहरू किन आवश्यक भयो त भन्ने पाटोमा संवाद गऱ्यौँ। र आजका तिथि भने जस्तै कैयौँ चाहिँ नि अहिले चाहिँ नि दर्दनाक अवस्था चाहिँ जनताले भोगिरहेका छन्। आज सुशासनको कमी महसुस जनताले गरिरहेका छन्। आर्थिक पाटोमा चाहिँ क्रान्ति हुन सकेको छैन, विकास हुन सकेको छैन, निकास जनताले पाएका छैनन्। यो पक्कै पनि डरलाग्दो कहाली लाग्दो अवस्था आइपुगेको छ। राम्रा मान्छेले पनि राम्रो काम गरेर सम्मान पाउन सकेको छैन। त्यसको उदाहरण पछिल्लो समय कुलमान बन्नुभएको छ। देशले क्रान्ति विकास पाउनुपर्छ, तर कति लामो समय चाहिँ जनताले चाहिँ पटक चाहिँ नि सङ्घर्ष गर्ने भन्ने महत्त्वपूर्ण विषय हो। सङ्घर्ष निकास किन पाउँदैन भन्ने आजको विषय पनि बनेको छ। देशले अब गति पाउनुपर्छ, निकास पाउनुपर्छ, अराजक होइन, शान्तिको चाहिँ पाटोमा चाहिँ देश अगाडि बढेर चाहिँ विकास पाउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाजमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।